त्यो छ जसले इच्छा गर्छन् बुझ्नको लागि। हुन त अब यही कुराहरू बुझेपछि नै हाम्रो आत्मिक जीवनहरूमा सुधार आउने हो है, बुझेर नै हामी सुध्रिने हो, हामी बलियो हुने हो प्रभुमा। त्यो छ। हामीले प्रार्थनाहरू गरिसकेको छौँ, हामी अगाडि बढ्नेछौँ। यो मेटाएको छैन होइन। अब तपाईँको ऱ्याप्चरको कुरा हुँदैछ यो प्याराडाइजमा। अनि यहाँ के हुने रहेछ भन्दाखेरि चाहिँ यता माथि आओ, प्रभुले भन्नुहुनेछ यता माथि आओ। अनि त्यो भाषा सुनेपछि हामी माथि जाने रहेछौँ। को जाने भन्दा सबै जाँदैन रहेछ है। अब अलिकति तपाईँले सुन्दा अब कुरा गऱ्यो भनेदेखिलाई यहाँ बहुत लामो छ त, किनकि सबै कुरोमा मैले यसलाई रिसर्च गर्ने प्रयास गरेको, खासमा ओरिजिनल के हो त भन्ने विषयमा क्या म छिर्छु कि छिर्दिनँ, किनकि म त प्रभुमा सेवामा आउनुको कारण नै नरक नजाउँ भनेर हो नि त। त्यस कारणले गर्दा मैले त कुरा सही बुझिनँ भन्दा म त फेरि जान्छु नि त। त्यस कारणले गर्दाखेरि चाहिँ मैले बुझ्नु कोसिस गरेको, मैले कताबाट चाहिँ ठिक पारेर चाहिँ म जान सक्छु भन्ने कुरा हामीले जति सक्छौँ त्यो त गर्नु पऱ्यो नि त, बाँकी त प्रभुले गर्नुहुन्छ नि होइन। त्यो कारणले गर्दा मैले कुरा बुझ्दाखेरि चाहिँ अनि को चाहिँ जाने हो त भन्दाखेरि चाहिँ अब बाइबलले ठिक हामीलाई भनेको छ, बाइबलले सन्देश दिएको छ। वचन खोलिरहँदिनँ, मत्ती 25 अध्याय अनुसार को चाहिँ जान्छ त विश्व? अहिले संसारमा मोर देन 3 बिलियन अर्थात् 3 अरबभन्दा बेसी चाहिँ क्रिस्चियन मात्रै छ। लगभग 8 अरब जति मानिसहरूको जनसङ्ख्या छ। र बुझ्नुभयो, 8 अरब जति जनसङ्ख्या छ, लगभग 4 अरब जति चाहिँ क्रिस्चियन नै होला। अब 4 अरब सम्झ्यौँ है, 8 अरब जति चाहिँ संसारको पपुलेसन भइसकेको छ। त्यसमा 3 अरब ए 4 अरब जति चाहिँ हामीले मानिलिउँ क्रिस्चियन भइसकेको छ। कुरा बुझ्नुभयो? अब यो 4 अरब क्रिस्चियनहरूमा चाहिँ अब को चाहिँ जाने? अब सबै जान्छ? जाँदैन, सबैजना त ऱ्याप्चरमा जाँदैन। त्यस कारणले गर्दा अब को चाहिँ जाने त भन्ने कुराहरू बुझ्यो। अब यो 4 अरबहरूलाई चाहिँ क्रिस्चियन भनिन्छ, सबैलाई एउटै भाषामा के भनिन्छ? क्रिस्चियन भनिन्छ। चाहे त्यो स्वर्गीय माता भन्ने होस् कि है, सच्चाइ भन्ने होस् कि, यहाँ कतिजना सच्चाइकोहरू पनि आउनु भएको छ होइन, सच्चाइ भन्नेहरू तपाईँको क्याथोलिकहरूभन्दा पनि चाहिँ अझै नराम्रो र झुट नम्बर 1हरू चाहिँ तपाईँको सच्चाइ भन्ने, स्वर्गीय माता भन्ने, यो के भन्छ यिनीहरूलाई सियोनको झुन्डाहरू चाहिँ नम्बर 1 तपाईँको झुटा शिक्षा हो। कदाचित पनि तिनीहरूको बहकाइमा आएर आफ्नो जिन्दगी बर्बाद तपाईँले नगर्नुहोला। नेपालमा फैलिरहेको छ, दार्जिलिङ सिक्किममातिर पनि पसिरहेको छ यो सियोन भन्नेहरू, सच्चाइ भन्नेहरू। टोटली रूपमा यिनीहरूको धार्मिक धन्दा मात्रै हो, कुनै सच्चाइ छैन यिनीहरूमा। सच्चाइको झुटा, अब के अरे झुटाले पनि सच्चाइ नाम राख्नु सक्दो रहेछ। अब हेर्नुहोस्, अचम्म कुरा चाहिँ झुटाले पनि सच्चाइ नाम राख्नु सक्दो रहेछ। जसरी जिओडी गड क्यापिटल भयो, स्मल लेटर जिओडी गड पनि गडै हो, हो कि होइन? त्यस कारणले गर्दा सच्चाइ लेख्दा नै ऊ सच्चाइ हुनेवाला छैन, र बुझ्नुभयो? त्यस कारणले गर्दा हामी अब संसार यति धेरै डक्ट्रिन्सहरू, सिद्धान्तवादी क्रिस्चियनहरू, अब जस्तै पेन्टेकोस्टल भयो, प्रेसबिटेरियन भन्छ हामीले सुनेको है, अनि के अरे यहो के भन्छ अर्को एउटा कति यहोवा विटनेस भन्नेहरू छ, प्राय प्रकारको छ, बेप्टिस्टकोहरू छ होइन, बेप्टिस्ट अब कति एल्सदाईको के के थुप्रै प्रकारको छ, पवित्र आत्मा मान्ने नमान्ने के के भन्छ, चाड मान्ने नमान्ने, सुँगुरको मासु खाने नखाने, विभिन्न कुराहरू आज हाम्रो समाजमा आएको छ। सबैलाई चाहिँ एक मुष्ठमा चाहिँ क्रिस्चियन भन्छ, हो कि होइन? चाहे त्यो अब सच्चाइलाई पनि क्रिस्चियन नै भन्छ, हो कि होइन? तर प्रभु येशू मसीह चाहिँ क्रिस्चियनलाई ल्याउनु आउनुहुन्न है, कुरा बुझ्नुभयो? क्रिस्चियनलाई ल्याउनु आउनुहुन्न। अनि प्रभु येशू मसीह अब विश्वासी पनि सबलाई भन्छ, फेरि अरू सबै अविश्वासी, हामी मात्रै विश्वासी है। अब सबैलाई विश्वासी भन्दो रहेछ, विश्वासी भन्छ। अनि अर्को चाहिँ सबैलाई अब एउटा के भन्छ भनेदेखिलाई मण्डली पनि भन्छ है, मण्डली, मण्डली चर्च, मण्डली। अब नेपालीमा चाहिँ हामी मण्डली भन्छौँ है। अब यो मण्डली चाहिँ अहिले अरू धर्मकोले पनि मण्डली भन्न थालेको छ फेरि, तपाईँले सुन्नु होला है, तपाईँले देख्नुहुन्छ हाम्रो समाजतिर अर्को धर्म मण्डली भन्छ, भेटी पनि उठाउँछ उनीहरूले पनि, टक्करकै हाम्रै सिकेर सन्डे स्कुल पनि हुन्छ उनीहरूको, सबै कुराहरू गरिरहेको छ। अब के अरे अब येशू मसीह यहाँ जो आउनुहुन्छ मण्डलीलाई उठाउनु आउनुहुन्छ या त उनी के अरे क्रिस्चियनलाई उठाउनु आउनुहुन्छ या त उनी विश्वासीलाई उठाउन आउनुहुन्छ। अब यो 4 बिलियन जति क्रिस्चियनहरूमा कसलाई चाहिँ प्रभुले ल्याउन आउनुहुन्छ? न त उहाँ क्रिस्चियनलाई ल्याउन आउनुहुन्छ, न त मण्डली, न त विश्वासी, तर उहाँ चाहिँ त्यो क्रिस्चियन, त्यो अर्थात् विश्वासी, अर्थात् त्यो मण्डलीका व्यक्तिलाई ल्याउन आउनुहुन्छ जो चाहिँ दुलहीको रूपमा बनिएको छ। किनकि दुलहा चाहिँ कसलाई ल्याउन आउनुहुन्छ? दुलहीलाई। सासू लगेर हुन्छ, ससुरा लगेर हुन्छ, छिमेकीको लगेर हुन्छ, अन्तरे मन्तरे जन्तरे लखन्तरे लगेर हुन्छ, माथिल्लो घरको आन्टी लगेर हुन्छ है। दुलही लानु पर्ने हुन्छ। दुलही कुरा बुझ्नुभयो? अब मानिलिउँ 4जना केटीहरू छ अगाडि। पहिलाको जमानामा त 5जना छोरी छ भनेदेखिलाई 5जना प्रस्तुत गरिदिन्थे बाउले, अनि केटो अगाडि आएर छानी छानी लैजाऊ भन्थे है। त्यस्तो अवसर मैले पाइनँ, दुःख पनि लाग्छ है। तपाईँले पाउनु भयो होला अब है, छानी छानी लानुपर्ने। अब छान्ने मान्छेमाथि डिपेन्ड गर्छ कसलाई लाने हो कि होइन? ल मानिलिउँ एउटा छ 2 क्विन्टलको राखिदियो बाउले छोरी है, 2 क्विन्टल, 7 2 क्विन्टल त साह्रो भएन नि त, हो कि होइन? 2 क्विन्टल त कम छैन होला नि, तपाईँलाई भनेको छैन नि। फेरि एउटा छोरी छ 2 क्विन्टलको, एउटा छोरी छ फेरि 11 फुटको अल्गो है, दुईजना भयो बाबुको छोरी। एउटा छ फेरि साह्रै सानो 2 फुटको, एउटा 2 फुटको, एउटा चाहिँ छ 5 फुट अब कति 10 इन्च भनौँ न केटी है, 5 फुट 10 इन्च राम्रो हाइट हो केटीहरूको क्या, ठिक्कै न त पुड्की भन्नु त्यसलाई, न त अल्गी भन्नु है। 5'10 को छ है, एकदमै स्लिम फिगर जस्तो। अब तपाईँको नेपालमा को छ अहिले सबभन्दा सुन्दरी? नेपालमा को छ त्यस्तो जिउ भएको नि है? हेभी डाइट नो हाइट, छेपारी टाइट चाहिँ होइन फेरि। अब भनौँ न, अब इन्डियाको अब हिरो बलिउड, हलिउडको, कलिउडको तपाईँको फिल्मको अब मिस वर्ल्ड जस्तो क्या, मिस वर्ल्ड जस्तो छ एउटा छोरी चाहिँ। कपालमा कपाल छ, अनुहारमा अनुहार छ, हाइटमा हाइट छ, फिगरमा फिगर छ, जिरो फिगर भन्दछ नि है, यस्तो किसिम सबै झलला छ। अब 4जना तेर्साएपछि त्यो केटोले कसलाई लान्छ? त्यो 2 क्विन्टलको लान्छ कि 2 फुटकोलाई लान्छ कि 11 फुटकोलाई लान्छ कि त यो मिस वर्ल्ड जस्तो लान्छ कसलाई? बुझ्नुभयो? विश्वासीहरू पनि यही 4 प्रकारको भनौँ न क्वालिटीभित्र पर्दछ, क्वालिटीमा डिपेन्ड गर्छ। त्यस कारणले गर्दा दुलहाले चाहिँ कसलाई लान्छ? जो चाहिँ सबैभन्दा सुन्दरी छ नि त। 2 फुटको लगेर पनि के गर्नु, 2 क्विन्टल लगेर पनि काटी खानु हुँदैन, 11 फुटको लैजाउँ, काँक्रा रोप्नु आवश्यकता छैन मलाई, हो कि होइन? अब यहाँनिर त्यस कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ अब राम्री छ त्यही त रोज्छ केटाले होइन, त्यस्तो राम्रो स्त्री छ त्यसलाई रोज्छ। दुल्हा जो आउनुहुन्छ उहाँले पनि 4 बिलियन यो दुलहीहरू मध्येमा, स्त्री केटीहरू मध्येमा त्यसलाई चाहिँ उहाँले त्यो 5जना स्त्री बुद्धिमत्ता जस्तो है, ती 5जना बुद्धिमत्ता चाहिँ वास्तवमा यो मिस वर्ल्ड जस्तो रहेछ। रूपको हेऱ्यो भने मिस वर्ल्ड जस्तो 5जना बुद्धिमती जसको त्यो दियो बत्ती बलेको छ, त्यसलाई चाहिँ प्रभुले लाने हो, दुलहाले लाने हो। त्यसकारण त्यो दुलहीको रूपमा आज हामी बनिएको हुनुपर्छ। त्यसै कारण आज मैले पास्टर हाम्रो भूपेशज्यूले, भाइ हाम्रो ज्ञान भाइले, हामी यहाँ मिलेर कतिजना मिलेर तपाईँले यो भनेको चाहिँ वास्तवमा नि तपाईँलाई सिँगारेको हामीले, तपाईँको यो आइब्रोहरू के बनाएको हो कि होइन, यहाँ तपाईँको लिपस्टिकहरू लगाइदिएको हामीले, जसरी गाउँ तपाईँको त्यो भेलहरू लगाइदिएको, तपाईँको नङलाई श्रृङ्गार गरिदिएको हो यो वास्तवमा यो। त्यसै आज मैले तपाईँलाई सिँगार्ने काम गरेको छु। पवित्र आत्माले, परमेश्वरको वचनले, मैले परमेश्वरको दास 3जना व्यक्तिले सिँगार्ने काम गर्दछु। एउटा परमेश्वरको वचन सबैभन्दा पहिलो, दोस्रो होली स्पिरिट, तेस्रो चाहिँ म्यान अफ गड अथवा परमेश्वरको जन पास्टर, जसले चाहिँ ख्रिस्टको दुलहीलाई सिँगार दिने काम गर्दछ, हो कि होइन? अहिले तपाईँलाई मैले पोत्दैछु है, तपाईँको अनुहारको स्पटहरू निकालिँदैछ, हो कि होइन? यसको त्यो के के भन्छ पिम्पल्सहरू निचारेर फ्याँकिँदैछ। अहिले कतिजनाको धेरैको पिम्पल्स फ्याँकियो, हो कि होइन? धेरैजनाको के के फ्याँकियो है, फुलेको केसहरू निकालिँदैछ, हो कि होइन? चौरी परेकोहरू यहाँनिर के के पोतेर भए पनि तिरिक्का पारिँदैछ, हो कि होइन? यो सबै कुरो वास्तवमा वचन, परमेश्वरको वचनले, सङ्गतिले चाहिँ हामीलाई सिँगार्ने काम गर्दछ। सङ्गतिले, त्यस कारण सङ्गति इन्कार गर्नु हुँदैन, हो कि होइन? सङ्गतिले हामीलाई सुन्दर बनाउने कोसिस गर्दछ। त्यस कारणले गर्दा यो सङ्गतिले तपाईँलाई चाहिँ अनि तपाईँलाई ख्रिस्टको दुलहीको स्वरूपमा बनाइदिँदछ, हो कि होइन? एउटा सुन्दर तरिका। तब दुलहा चाहिँ फिदा हुनु पर्यो, हो कि होइन? दुलहा फिदा हुनु पर्यो।
केटा र केटीको सम्बन्धको होइन नि, दुलहा भनेको त एउटा सिम्बोलिक भाषामा लगाएको, त्यसको मिनिङ अर्कै छ। अब टाइम छैन त्यो भन्दैन, किन त्यो भन्यो भन्ने विषय पनि छ। किन दुलहा दुलहीको एउटा सम्बोधन गरियो यीशुलाई आज मण्डलीलाई भन्ने कुरा, एउटा केटा र केटी जस्तो बिहा गरेको कुरा होइन नि त्यो कुरा, फेरि बुझ्नुभयो? गलत छ भने अब अपराध कसरी भन्नु, त्यस्तो त होइन नि, कुरा बुझ्नुभयो? यो अर्कै मिनिङले बनायो अब त्यो भन्दिनँ मैले। त्यस कारणले गर्दा त्यो लायकको हामी बनिनु पर्यो। त्यो बनिनुको लागि अब कुरा बुझौँ, एउटा केटी भएर जन्मियो भनेदेखिलाई जन्मिने बित्तिकै बिहा गर्नु सक्छ उसले? 10 वर्षमा बिहा गर्छु भन्दा हुन्छ? 12 वर्ष केटी बिहा गर्दा हुन्छ? 15-16 वर्षको हुन्छ? हुँदैन। नेपालको कानुनले कति वर्षमा बिहा गर्नु भनेको छ छोरी मान्छेलाई? 18 हो। खास गरी 18देखि उँभो, 18-20 वर्ष। अहिले लाइसेन्स कुन वर्ष पाउँछ? 18 वर्षदेखि लाइसेन्स। भारतमा हामीले 18 वर्षदेखि हामीलाई भोट हाल्ने अधिकार हुन्छ, हामीले भोट कार्ड पाउँछौँ, हो कि होइन? भोट हाल्ने अधिकार हुन्छ, लाइसेन्स पाउँछ, 18 वर्ष विवाह गर्ने पर्मिसन पाउँछ। 18देखि तल्लो उमेरमा बिहा गर्यो भनेदेखि जेल जानुपर्ने हुन्छ, हो कि होइन? जेल जान्छ, त्यो त आपराधिक दण्ड हुन्छ त्यो त। किनकि किन भन्दाखेरि चाहिँ 18 वर्षदेखि उँभोको केटीहरूले किन बिहा गर्नु हुँदैन? अब केटाहरूले पनि, स्पेसली केटीहरूलाई सम्झ्यो है, बिहा गर्नु हुँदैन भन्दाखेरि उसको शारीरिक रूपमा ऊ परिपक्व हुँदैन नि त। बच्चा जन्माउनु पऱ्यो भनेदेखि ऊ मर्नु पनि सक्छ, हो कि होइन? उसको शरीरमाथि किनकि ऊ डेभलप भइरहेको हुँदैन पूर्ण रूपले, मानसिक ज्ञान बुद्धिमा ऊ कमजोर हुन्छ, हो कि होइन? उसले एउटा बुहारी अर्थात् एउटा घरको एउटा पत्नी भएर, कसैको आमा भएर उसले त्यो धर्म निभाउनु उसको निम्ति धेरै कठिन हुन्छ। कम्ती उमेरमा बिहा गर्नु याद गर्नु होला, कम्ती उमेरमा बुहारीको जिम्मेदारी निभाउनु धेरैचोटि तपाईँलाई गाह्रो हुन्छ। त्यस कारण सबै कुरा सम्झेर, ज्यानको खतरालाई सम्झेर उसले सामाजिक धर्म, एउटा पारिवारिक धर्म उसले निभाउन सक्दैन भनेर चाहिँ 18 वर्षदेखि उँधोको बिहा नगर्नु भनिकन भन्छ, हो कि होइन? त्यस कारणले गर्दा सरकारले एउटा कानुन तोकिदिएको छ, एउटा उमेर तोकेको छ कि 18 वर्षदेखि उँभो बिहा गर। उमेर हुन्छ नि बिहा गर्ने पनि उमेर हुन्छ, हो कि होइन? न त कम्ती उमेरमा बिहा गर्न सकिन्छ, न त बेसी उमेरमा बिहा गर्न सकिन्छ, हो कि होइन? बेसी उमेरमा गर्न सकिन्छ कतिवटा कुराहरू छ, तर कम्ती उमेरमा झन् पटक्कै पाउँदैन, हुन्छ? पाउँदैन नि, उसको ज्यानको खतरा हुन सक्छ धेरैचोटि। त्यस कारण सरकारले तोकिदिएको छ। भन्नुको मतलब चाहिँ 18 पुगेर मात्रै उँभो बिहा गर्नु भनेको चाहिँ त्यो स्त्रीलाई, त्यो केटीलाई तिमी शारीरिक मानसिक रूपमा सामाजिक रूपमा तिमी परिपक्व हुनु पर्यो, संसार बुझेको हुनु पर्यो भनेर एउटा परिपक्वताको एउटा कारणले गर्दाखेरि त्यो दिएको। त्यस कारणले गर्दा भनेपछि चाहिँ जन्मिने बित्तिकै स्त्री भएर जन्मिँदा पनि कसैको स्वास्नी हुन सक्दैन रहेछ। 10 वर्ष पुगेको छोरी भए तापनि उसले स्वास्नी कसैको हुन सक्दैन रहेछ, श्रीमती दुलही हुन सक्दैन रहेछ। 15 वर्षको भए तापनि ऊ कसैको दुलही हुन सक्दैन रहेछ। त्यसै पनि ख्रिस्टको दुलही बन्नको लागि पनि क्रिस्चियन व्यक्तिको जीवनमा चाहिँ परिपक्वता हुनु खाँचो छ। कुरा बुझ्नुभयो मैले भन्नु चाहेको कुरा के हो? परिपक्वता चाहिँ कसलाई भन्छ भन्दाखेरि चाहिँ नि, क्रिस्चियन भएको 30 वर्ष भयो, दशांश दिनुपर्छ भनेर कहाँ लेखेको छ भन्छ जसले भनेदेखि त्यो व्यक्ति कदाचित पनि परिपक्व होइन। परिपक्व व्यक्ति चाहिँ कसलाई भन्छ भनेदेखिलाई चाहिँ विश्वासको धार्मिकताको जीवनमा ऊ आफ्नो खुट्टामा उभिसकेको हुन्छ। कसरी आज धेरै तेल लगाइरहनुपर्छ चर्च जानु लागि, तेल लगाइरहनुपर्छ, आउनु आइदियो, आइदिन्छ चर्च, आइदिएको है, फुत्तै देखा लु आइदिएँ है म भने यस्तो गर्छ चर्चमा क्या। यो आइदिनेहरू यिनीहरू उठाइने छैन, यिनीहरू चाहिँ 2 फुटमा पर्न सक्छ है, 2 फुटमा। घमण्डीहरू, एकदमै घमण्डीहरू, ऊ चाहिँ 2 कुइन्टल हुनसक्छ, बुझ्नुभयो? अनि कति एकदमै एकदमै भयङ्कर उनीहरू एकदमै 11 फुट हुनसक्छ। ब्यालेन्स जीवन र परिपक्वताको इसाई नै ख्रिस्टसँग जान सक्छ। परिपक्व, मलाई परिपक्व भनेको मलाई कसैले चर्च जा भन्नु पर्दैन, मलाई कसैले दशांश दे भन्नु पर्दैन, मलाई कसैले भेटी दे भन्नु पर्दैन, मलाई कसैले व्यभिचार नगर भन्नु पर्दैन, मलाई कसैले फास्टिङ बस भन्नु पर्दैन, मलाई कसैले बाइबल पढ प्रार्थना गर भन्नु पर्दैन। परिपक्व विश्वासी त्यसलाई भन्छ। ऊ खुद आफ्नो ख्रिस्टको धार्मिकतामा ऊ खडा भएको छ। त्यसकारण हामी जबसम्म त्यो बन्दैनौँ नि, ख्रिस्टसँग जाने राल नचुहाउँदा पनि हुन्छ, राल नचुहाउँदा पनि हुन्छ। अरे 40 वर्षको भइसक्यो, जन्मैको क्रिस्चियन भन्छ, खैनी मार्नु छोडेको छैन, हो कि होइन? खैनी मारिरहेको छ, हो कि होइन? आज विभिन्न कर्मकाण्ड गरेर बसेको छ। सन्डे आइतबार चर्च आउनु, शनिबार चर्च आउनु उसको निम्ति गाह्रो हुन्छ है। अनि के अरे कि त वर्षिकको टाइममा आउँछ, फेरि सबैभन्दा छिटो जानुको लागि उनीहरू गएको हुन्छ, होइन? अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि अघि चर्चदेखि बाहिर निस्किसकेको हुन्छ। यस्ता व्यक्तिहरू तमाम रूपमा छोडिदियो प्रियहरू, लगे नि त्यहाँ त छनौट हुन्छै हुन्छ नि। कसरी हुँदो रहेछ भन्दा मत्ती 25 अध्यायको 10 कन्या उखानमा भन्छ कि 5-10 जना स्त्रीहरूमध्येमा 5जना लगियो, 5जना छोडियो भनेको चाहिँ नि 50% भनेको 50% है। दुईजना खेतमा काम गरेको थियो, एकजना लग्यो अर्को चाहिँ छोड्यो, 50% है। दुईजना आमाहरू घरमा काम गर्दै थियो, एकजना लग्यो अर्को छोड्यो भनेको चाहिँ प्रभुले एउटा वचनद्वारा विश्वको मण्डललाई सङ्केत दिनुभएको छ, ख्रिस्टियनहरू मध्येमा केवल 50% मात्रै उहाँको दुलहीको स्वरूपमा बनेर उहाँसित जानेछ, बाँकी 50% यस पृथ्वीमा छोडिनु पर्ने हुनेछ। कुरा बुझ्नुभयो? त्यहाँ देखाइरहेको छ स्पष्ट रूपमा, बुझ्नुभयो? भनेपछि 4 अरब क्रिस्चियनहरूमा केवल 2 अरब मात्रै स्वर्गमा जाने, प्रभुसँग दुलही भएर जानेछ। 2 अरब पृथ्वीमा छोडिनु पर्नेछ र एन्टिक्राइस्टको शासनमा उपर्नु पर्ने हुनेछ। एन्टिक्राइस्टको दुःख दिनमा पवित्र आत्माको बिनाको संसारमा उसले जिउनु पर्ने हुनेछ। पवित्र आत्मा बिनाको चर्चमा ऊ बस्नु पर्ने हुनेछ। कुरा थाहा छ? कुरा त यस्तो खालको जिन्दगी छ, कुरा बुझ्नुपर्ने हुनेछ हामीले। त्यस कारणले गर्दाखेरि चाहिँ 50% केवल जाने भनेपछि यहाँनिर हामी कतिजना छ? यहाँ हामी तपाईँको 150 जना छ भनेदेखि 150 जनाको 50% कति हुन्छ? 75 जना मात्रै लागेको छ। मैले एक जग्गामा यसलाई टेस्ट गरेको थिएँ, कतिको रहेछ है त परमेश्वरको वचनको धार्मिकता भन्दाखेरि नि, तपाईँले जुनै ठाउँमा जानुहोस् कि यसै ठाउँमा पनि आज यहाँनिर 150 जना छ भनेदेखिलाई 75 जना मात्रै प्रभुलाई साँचो रूपमा खोजेर आएको व्यक्तिहरू छ, बाँकी छैन प्रियहरू। कहिलेचोटि तपाईँलाई मैले आफूलाई निहाल्नु सक्नुपर्ने हुनेछ। धेरैजना प्रभुलाई हजारौँ मानिसहरूले पछ्याउँथे, हजारौँ मानिसहरूले पछ्याउँथे, 5000, तर ती हजारौँजना मानिसहरूमा कतिजनाले रोटी बनाइदिन्छ कि खाउला भनेर, कतिजनाले मिरेकल हेर्नको निम्ति चमत्कार गर्छ कि हेरिदिउला, कतिजनाले यीशुलाई के गल्ती गर्छ कि फसाएर क्रुसमा मारिदिउला यसलाई भन्ने किसिमको मानिसहरू उहाँको पछि पछाडि त हजारौँ छ, तर त्यही भित्र आफ्नो आफ्नो स्वार्थ बोकेका मानिसहरूले यीशुलाई पछ्याइरहेका थिए। अनि कसरी ती सबैजना चाहिँ स्वार्थी थिए र आफ्नो मतलबमा यीशुलाई पछ्याइरहेको थिए भन्ने कुरोको जानकारी कसरी भयो भने जब गेतसमनीको बगैँचामा उहाँलाई पक्रियो, उहाँ एक्लै हुनुभएको थियो। र थाहा भयो, एक्लै हुनुभएको थियो। साँचो हृदयले येशूलाई पछ्याएको भए ती 12 चेलाहरू पनि भएको भए त्यतिखेर गेतसमनीमा उनीहरू पनि येशूसँगै पकडा खाने थिए है, येशूसँगै मर्नुको लागि उनीहरू राजी हुन्थे। तर एकैछिनमा हराएर उनीहरू त म त येशूलाई चिन्दिनँ भन्न पुगे उहाँका चेलाहरू पनि। आज संसारमा हजारौँ लाखौँ क्रिस्चियनहरू केवल स्वार्थमा मात्रै प्रभुको नाम लिइरहेको छ, स्वार्थमा उहाँको सेवा गरिरहेको छ, स्वार्थमा उहाँको गुणगान गाइरहेको छ, स्वार्थमा बाइबलहरू पढिरहेको छ। हेर्नुहोस् है प्रियहरू, त्यस कारणले गर्दाखेरि चाहिँ नि प्रभुलाई पछ्याउँदा पनि त्यति हुन्थ्यो भने एकजना पनि गेतसमनीको बगैँचामा थिएन, येशू एक्लै हुनुभयो, येशू एक्लै हुनुभयो। ती मरेको मानिसहरूलाई जीवित पारेको थिए है। लाजरस त्यति बेला कहाँ गए, जसलाई 4 दिन चिहानमा गनाउने व्यक्तिलाई प्रभुले उठाउनु भएको थियो, तर येशू पकडा खाँदाखेरि लाजरस त्यहाँनिर थिएन प्रियहरू। एउटा व्यभिचारी स्त्रीलाई यूहन्ना 8 अध्यायमा ढुङ्गा र मुढाले हिर्काउँदै प्रभु भएकोमा खेदेर ल्याएर आएको थिए। मार्न लाग्दाखेरि प्रभुले बचाउनु भएको थियो उसलाई। प्रभु एक्लै प्रभुलाई पक्रिँदै गर्दा ऊ कहाँ थियो त्यति बेला? 5000 मानिसलाई 5वटा रोटी र 2वटा माछाले उहाँलाई पेटभरि खुवाएर 12वटालाई उबारेको उनीहरूको आँखाको सामने देखेर प्रभुले मिरेकल गरेको कुरा उनीहरूले खाएको थिए, वचन प्रशस्त मात्रामा सुनेको थिए, प्रभुको चिन्ह र चमत्कार उनीहरूले हेरेको थिए। तर जब गेतसमनीको बगैँचामा उहाँलाई भाला र तरवारले देखाएर उहाँको हातमा हातकडी लाउँदाखेरि ती व्यक्तिहरू त्यहाँनिर थिएन प्रियहरू, हटिएको थिए। आज धेरैचोटि प्रभुले दिइन्जेल मात्रै प्रभु हामी धन्यवाद भन्ने व्यक्तिहरू हामी छौँ, हामीमा सुख भइन्जेल मात्रै प्रेज the Lord भन्ने व्यक्तिहरू हामी छौँ। हामीमा भरिपूर्ण गोजीभरि पैसा हुँदा, हामी स्वस्थ हुँदा, हामीलाई मान्छेले स्याबास भन्दा, मान्छेले उत्साह प्रेरणा दिँदा मात्रै हामी खुसी छौँ। तर अलिकति हामी जीवनमा केही दुःख अवस्था प्रभु तपाईँ कहाँ छ भनिकन हामीले उहाँलाई दोष दिन सुरु गर्छौँ। यस्ता किसिमको चाहिँ पहिलो शताब्दीदेखि प्रभुको पालादेखि यस्ता व्यक्तिहरू छन्। त्यसै कारण प्रभुको वचनले भन्छ, दुईजना स्त्रीहरू घरमा काम गरिरहेका थिए, एकजना लगी अर्को चाहिँ छोडिए है। त्यस कारण 10जना यो उसमा 5जना चाहिँ लगिए, 5जना चाहिँ छोडिए। सोही तरिकाले प्रभुको दोस्रो आगमनमा पनि केवल 50% मानिसहरूमाथि, इसाई प्रभुलाई पुज्ने मानिसहरूमाथि उहाँसँग जानेछ। अहिले पनि मैले यहाँ तपाईँलाई भन्दैछु, अहिले पनि मेबी हुनसक्छ त्यस्तो कसै पनि नहोस् तपाईँहरूको जीवनमा। यहाँ पनि आज प्रभुको वचन अनुसार भनेदेखिलाई यहाँ पनि बाँकी 50% चाहिँ आज मानिसहरूले प्रभुलाई अझै पनि हृदयद्वारा प्रभुलाई बुझेको छैन। दुःखद कुरा मैले भन्नुपर्दा अझै पनि यो भित्र अहिले हामीले खोज्यौँ भनेदेखिलाई खुला पत्र भनेको छ क्रिस्चियनलाई, यदि उसको हृदयका पन्नाहरू पल्टाएर आज खोज्नु हामीले पढ्नु सक्यौँ भनेदेखिलाई अहिले पनि यहाँनिर यस्ता व्यक्तिहरू निस्किन्छ 50% जसले यीशुलाई अहिले पनि साँचो हृदयले अपनाएको छैन। केही न केही उसको जीवनमा स्वार्थ छ प्रियहरू, केही न केही स्वार्थ छ। त्यस कारणले गर्दा प्रियहरू अब यो वचन बोल्दै गर्दाखेरि चाहिँ मन फिराउनुहोस् है, मन फिराउनुहोस्। म कुनै पनि स्वार्थमा अब छुइनँ, म केवल केवल मेरो यीशुसँग म मतलब राख्छु। तपाईँले भन्नुहोस्, चाहे दाखको बोटमा कुनै फुल न फल नफलोस्, मैले निश्चय गरेको छु रमाउन उहाँमा है। चाहे तपाईँ र मैले खान पाऊँ, चाहे खान नपाऊँ, चाहे मानिसहरूले प्रशंसा गरोस् या नगरोस्, तपाईँ प्रभुमा रहनु आज खाँचो छ। यो जीवन तपाईँ मेरो। अनि प्रभुले अब ती 50% मानिसहरू यहाँबाट यता माथि आऊ भनेपछि हामी एक निमेषमा उडेर हामी प्रभुसँग भेट्न यहाँनिर जानेछौँ प्याराडाइसमा। यहाँ सबै जानेछौँ। तल तहल्का मचिनेछ, ठुलो भाँड भैलो मचिनेछ, तल सनसनीपूर्ण हुनेछ। पवित्र आत्मा यस ठाउँबाट उठाएको छ। अब मण्डली पवित्र आत्मा बेगर चल्नुपर्नेछ। जसरी ओल्ड टेस्टामेन्टमा बादलको माथि खाँबो भए, पवित्र आत्मा त्यसरी बादलको खाँबोको स्वरूप मात्रै ख्रिस्टियन लोकहरूसँग रहनुहुन्छ, नभएदेखि पवित्र आत्माद्वारा खाली भएको हुनेछ। उहाँ त फर्किनु हुनेछ रिटर्न। त्यस पछाडि संसार चाहिँ अब के छ भनेदेखिलाई अब ठुलो एउटा ढोका पृथ्वीमा खोलिनेछ। अनि जुन ढोका खोलिएको ढोकाबाट चाहिँ अब एन्टिक्राइस्ट पृथ्वीमा त्यो आउनेछ। अब उसले जग्गा पाए, किनकि यहाँबाट चाहिँ अब सबैतिर भने शान्ति र पहिलो थेसलोनिकी 5 अध्यायको 2 पददेखि तल 3 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई मान्छेहरू शान्ति र सुरक्षा, तपाईँले अलिकति निकालिदिनु भयो भने चाहिँ शान्ति र सुरक्षा भनिरहेको बेलामा चाहिँ है अचानक अब एउटा पहिलो थेसलोनिकी 5 को 3 पदलाई हामीले निकाल्यो भनेदेखिलाई तपाईँले यहाँनिर पढ्न सक्नुहुन्छ। एउटा कुरा भन्नेछ, मानिसहरू यति हताश मानिस हुनेछ। ए मण्डलीहरूमा पास्टर बोल्दा बोल्दै एउटा पास्टर उठाइनेछ, ती मण्डलीहरू अब टुरो हुनेछ। अब बोल्दै गरेको वचन बोल्ने व्यक्ति हुने छैन। एक दिन यो पास्टर पाउल यो वचन बोल्ने व्यक्ति यहाँनिर रहने छैन। घरको बाउ हटाइनेछ, छोराछोरी हटाइनेछ। एउटा घरमा रुवाबासी चल्छ, त्यो घरमा रुवाबासी चल्छ। हुनसक्छ मेबी अमेरिकाको राष्ट्रपति के अरे हाम्रो डोनाल्ड ट्रम्पलाई प्रभुले उठाउनुहुन्छ, सारा राष्ट्र कोल्याप्स भएर जान्छ, देशका प्रधानमन्त्रीहरू उठाइन्छ, धेरै फ्लाइटहरू उड्दै गर्दाखेरि पाइलटहरू उठाइनेछ, त्यो फ्लाइटहरू क्रास भएर मानिसहरूको ज्यान जानेछ। धेरै ड्राइभर क्रिस्चियनहरूलाई प्रभुले उठाउँदै हुनुहुन्छ, कुद्दा कुद्दै गाडी भित्तातिर जान पुग्छ अनि उता त्यहाँबाट उठाइनेछ। राति बेलुका सुतेको सँगै पति र पत्नी बिहान यता एकापट्टि हेर्दाखेरि पत्नीले पतिलाई ओछ्यानमा देख्दैन अनि पतिले पत्नीलाई ओछ्यानमा देख्दैन, उनी हराइसकेको हुनेछ। अनि चारैतिर अलार्म लाग्नेछ, चारैतिर त्राही त्राही हुनेछ, मान्छेमा डर पैदा हुनेछ, भय मान्छे पैदा हुनेछ। यो के हुन लाग्यो भनिकन मानिसहरू आत्तिनेछ, धेरै आत्तिनेछ। अनि त्यहाँनिर त्यस्तो समयमा चारतिर सरकार ढल्यो, अब मानिसहरूको धर्म कता गए, मानिसहरूको राष्ट्र कता गए, सिमाना मान्छेले कसले पत्याउने, अब चारैतिर संसारमा दुःख अशान्तिले घेरिएको दुनियाँ बन्नेछ। त्यति बेला जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैन भनिकन बताएको छ। तब त्यति बेला चाहिँ विनाशको पुत्र, तपाईँलाई विनाशको पुत्र है, तपाईँले पहिलो थेसलोनिकी दोस्रो थेसलोनिकी 2 अध्याय हामी निकाल्यौँ भनेदेखिलाई अब विनाशको पुत्र यस ठाउँमा आउन लागेको छ। विनाशको पुत्र तपाईँले याद गर्नुहोस्, दोस्रो थेसलोनिकी 2 अध्याय तपाईँले निकाल्नुहुन्छ, यहाँनिर तपाईँले निकाल्नुहुन्छ, त्यहाँनिर तपाईँले पाउनुहुनेछ। दोस्रो थेसलोनिकी 2 अध्याय अर्थात् विनाशको पुत्र, तपाईँले 2:3, दोस्रो थेसलोनिकी 2:3 पदमा यहाँ तपाईँले दोस्रो थेसलोनिकी 2:3 पद लु यहाँ भने कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस, अर्थात् पापको मानिस एन्टिक्राइस्टलाई भन्दैछ है, सर्वनाशको छोरो एउटा यस दुनियाँमा अब सर्वनाश ल्याएर एकजना व्यक्ति पृथ्वीमा आउँदैछ। अब हामी छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। एउटा सर्वनाशको छोरो अर्थात् पापको मानिस यस पृथ्वीमा अब आउँदैछन्। त्यस कारणले गर्दा अब यस अवस्थामा त्यो कुरा हुनेछ। हामी त उठाएर प्रभुसँग हामी प्याराडाइजमा हुनेछौँ। अब यहाँ अनेक प्रकारको क्रियाकलापहरू कति हामी सुन्नेछौँ है। अब के छ भन्दाखेरि चाहिँ बाँकी छोडिएकाहरू जो छोडिएका छ यिनीहरू क्रिस्चियनहरू नरकमा अहिले पनि जाँदैनन्, कुरा बुझ्नु है। दोस्रो आग अर्थात् ऱ्याप्चरको दिनमा नउठाइनुको मतलब चाहिँ नरक जाइहाल्नु होइन, अझै पनि उसको निम्ति समय छ, हो कि होइन? अझै पनि समय छ, तर उसले छाप लाउनु भएन एन्टिक्राइस्टको। अब छापको कुरा है, अब एन्टिक्राइस्टको छापको कुराहरूको बारेमा अहिले हामी आएकै छैनौँ। यहाँनिर ऊ नरक जाइहाल्दैन, तपाईँले चिन्ता नगर्नु होला। बाइचान्स तपाईँ छोडिनु भयो त्यसको मतलब चाहिँ नरक जाइहाल्नु होइन।
पिक्चर अभी बाँकी है, त्यहाँ अझै पनि छ केही कुराहरूको, त्यहाँ अझै पनि पढाउ पार हुनुपर्छ। माथि गए यिनीहरू धार्मिकतामा जिउनेहरू प्रभु ख्रीष्टसँग विवाहको भोजमा है, विवाहको भोजको दृष्टान्त तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर विवाहको भोजको दृष्टान्तमा तपाईँले पछाडिबाट तपाईँले पढ्नुहुन्छ, त्यहाँनिर देखाएको छ यीशु ख्रीष्टसँग हाम्रो दुलही, हाम्रो विवाह भएको कुराहरूको त्यहाँ हेर्नु, यहाँ उहाँसँग प्याराडाइजमा हामी रहनेछौँ। हेर्नुहोस् है, अब मान्छे कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ, कसरी निस्किन्छ भन्दाखेरि चाहिँ, जस्तो मान्छे मर्छ नि, ऊ तीन भागमा विभाजन हुन्छ। प्राण, आत्मा र शरीर तीन भागमा विभाजन हुन्छ मान्छेको, सोल, स्पिरिट र बडी। होइन चाहिँ सोल, अब सोल मान्छेको सोल जुन चाहिँ छ, सोल भनेको के हो भन्ने कुरोमा पछाडिबाट तपाईँले मैले सिकाउँछु। सोल कसलाई भन्छ? सोल मान्छेको यहाँ छ, जस्तो मान्छे मर्छ उसको स्पिरिट मात्र यहाँ जानेछ, स्पिरिट चाहिँ यहाँ जानेछ, स्पिरिट है, उसको आत्मा ऊ जानेछ। उपदेशक 3:21 पद, उपदेशक 3:21 पद, स्पिरिट चाहिँ यहाँ जानेछ। अनि मान्छेको जुन चाहिँ उयो छ, मान्छेको जुन चाहिँ मान्छेको शरीर छ त्यो चाहिँ चिहानमा हुनेछ है। मान्छेको शरीर जुन चाहिँ सोल स्पिरिट है, यहाँनिर स्पिरिट भयो, यो बडी चाहिँ चिहानमा माटोमा जान्छ, बडी माटोमा गयो है। अनि पृथ्वीको भित्री भाग यहाँ एउटा प्याराडाइज छ, पृथ्वीको भित्री गहिराइमा यहाँ एउटा प्याराडाइज छ, यसलाई लोअर प्याराडाइज भन्नुभयो, लोअर प्याराडाइज। यहाँनिर एउटा पृथ्वीको मुनि प्याराडाइज छ, हेर्नुहोस् है। यो मुनि पृथ्वीको प्याराडाइजमा येशू ख्रीष्टले लुका 23:43 अर्थात् लुका च्याप्टर 23 भर्स 43 मा येशू क्रुसमा टाँगिरहेको हुनुहुन्छ। अनि दाहिनेपट्टि एउटा चोर छ र देब्रेपट्टि अर्को चोर छ है। देब्रेपट्टिको चोरले यीशुलाई भन्दछ के अरे, तिमी परमेश्वरको पुत्र हो भनेदेखिलाई तिमीले आफूलाई पनि बचाऊ मलाई पनि बचाऊ, हेर त लु भनिकन एउटा तिरस्कारपूर्ण शब्द देब्रेपट्टिकोले यीशुलाई भन्नुहुन्छ है। त्यसमा दाहिनेपट्टिको चोरले चाहिँ के भन्छ भनेदेखिलाई तिमीले किन यस्तो कुरा गर्छौ है, अनि हामीले त आफ्नो पापको दण्ड, हामीले गरेको अधर्म, हामीले गरेको अधर्मको दण्ड आज भोग्दै, यिनीहरूले त के गरेको छ र? यीशुको पक्षमा बोल्छ दाहिनेपट्टिको चोर। अनि प्रभु येशू मसीहसँग एउटा अर्जी बिन्ती उसले लाउँछ दाहिनेपट्टिको चोरले, भन्दछ हे प्रभु तपाईँ दोस्रो चोटि यस पृथ्वीमा आउनुहुँदाखेरि मलाई पनि सम्झना गर्नुहोस् भनिकन भन्दछ व्यक्तिले है। त्यहाँ मलाई पनि सम्झना गर्नुहोस् भनिन्छ। अनि प्रभु येशू मसीहले एउटा वर्ड त्यहाँनिर भन्नुहुन्छ, तिमी आज नै मसँग कहाँ हुनेछौ? कहाँ हुनेछौ? स्वर्गलोकमा। स्वर्गमा भन्नु भएन, स्वर्गलोकमा। यहाँ तपाईँले निकाल्न सक्नुहुन्छ। यहाँ यो मानिसको आत्मा चाहिँ उँभोतिर र परम पशुको तल माटोमा जान्छ भने कसले जाँदछ भनेको मानिसको स्पिरिट उँभोतिर भन्नु बित्तिकै मर्नु बित्तिकै स्पिरिट यहाँ गएर बस्दछ यो मिडल प्याराडाइजमा है, यो मिडल प्याराडाइजमा। अनि अर्कै तीनवटा प्याराडाइजहरू छ। दोस्रो कोरिन्थी 12 अध्यायको 2, 3, 4 पदमा तीनवटा प्याराडाइजको बारेमा बताएको छ। दोस्रो कोरिन्थी 12 2, 3, 4 मा तपाईँले पढ्न सक्नुहुन्छ, तीनवटा प्याराडाइजको बारेमा त्यहाँ बताएको छ। अब मानिसको स्पिरिट यहाँ जान्छ, शरीर त चिहानमा गाडियो, किनकि उत्पत्ति 3 को वचनमा 18, 19, 20 तपाईँले पढ्दै जानुभयो भनेदेखि त्यहाँनिर छ मानिसको शरीर माटोको शरीर त्यो कहाँ जानेछ? माटोमै जानेछ। उत्पत्तिमा आदमलाई भन्नुभयो परमेश्वरले, त्यो माटोको शरीर होस् र त्यो माटोमै जानेछस्। त्यस कारणले गर्दा हाम्रो शरीर मरेपछि माटोमा जाँदछ। र हरेक मानिसको आत्मा है, कुनै पनि एउटा क्रिस्चियनको मात्रै होइन, हरेक मानिसको जुनी लिएर आएको मान्छेको स्पिरिट तिनीहरूको माथि नै जानेछ यहाँ प्याराडाइजमा। किन माथि जाँदछ स्पिरिट भन्दाखेरि चाहिँ उत्पत्तिमा परमेश्वरले मान्छेलाई बनाउनु हुँदाखेरि नाकबाट जुन चाहिँ सास फुक्नु भएको थियो, त्यो सास जो भित्र छ, त्यो स्पिरिट छ, त्यो स्पिरिट चाहिँ स्वर्गदेखि आएको थियो। त्यसकारण माथिबाट आएको कारणले गर्दा ब्याक टु माथि नै जान्छ होइन। तर शरीर र प्राण चाहिँ पृथ्वीमा बनेको कारणले गर्दा त्यो शरीर प्राण पृथ्वीमा नै बस्नेछ। त्यसकारण त्यो माथि चाहिँ आकाशतिर जाने। त्यस कारणले गर्दा कुनै पनि ग्यास होस्, हल्का चिज जहिले पनि माथितिर उठ्छ, थ्योरी पनि त्यो छ, हो कि होइन? तपाईँले एउटा बलुन फुक्नुहोस्, यहाँ छोडिदिनुहोस्, त्यो माथितिर जान सक्न थाल्छ है। तपाईँको ग्यास जहिले पनि उँभोतिर हुन्छ, उँभोतिर। त्यस कारणले गर्दा स्पिरिट एउटा स्पिरिट चाहिँ एउटा हावा जस्तो सम्झौँ हामी, त्यो जहिले पनि उँभोतिर नै जान्छ। किनभनेदेखि जब नाकबाट फुकिएको थियो त्यो माथिबाट नै आएको थियो, हो कि होइन? त्यस कारणले गर्दा माथि नै त्यो जाँदछ। तर यहाँनिर अब के छ भनेदेखिलाई अब यहाँनिर वचनमा कुन चाहिँ वचन? 10:12-3, म यस मानिसलाई चिन्दछु, पाउल प्रेरितले भन्दछ, म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचाली गयो, यो कुरा परमेश्वर जान्नुहुन्छ। अझै तलपट्टि पढौँ, यो कुरा जान्नुहुन्छ। यहाँ तीनवटा प्याराडाइजको र त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यो, जुन चाहिँ मानिसले उच्चारणसम्म पनि गर्नु हुँदैन। अझै तल अब 3मा, यस मानिसको पक्षमा म गर्व गर्नेछु, तर आफ्नो पक्षमा भने मेरो कमजोरी बाहेक अरू कुरा म गर्व छैन। अब चार हामी जाउँ। यदि मैले होइन, अलिक माथि रहेछ, यसमा अब 4मा, त्यहाँ बताउनु कुरा 3मा मानिस स्वर्गलोकमा उचाली गयो, यो कुरा थाहा छैन। अझै 3 4 2मा पढौँ त। यहाँ अलिकति मिस्टेक होइन, मिस्टेक भएको छैन, मैले करेक्ट नै भनेको छु, तर यहाँ तलमाथि के भएर के लेखेको छ? 3मा पढौँ त। म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचालेको र परमेश्वर गरिन्छ। तर बताउनु नहुने कुराहरू सक्यो, जुन चाहिँ मानिस उच्चारण गर्नुपर्ने हुँदैन त्यो मानिस पक्ष। ख्रिस्टमा एकजना मान्छे चिन्छु, तेस्रो स्वर दुई नम्बरमा हामीले हेरौँ, दुई नम्बरमा हामीले हेरौँ, दुईमा ख्रिस्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म लेखेको छ, स्वर्गलोक भन्छ, अङ्ग्रेजीमा हेर्ने प्याराडाइज लेखेको छ। यो ट्रान्सलेसन रङ ट्रान्सलेसन हो। स्वर्गलोक भनेर लेखेको छ, यहाँ तल्लोपट्टि स्वर्गलोक भनेर लेखेको छ, उँधोपट्टि हेर्नुहोस् है, स्वर्गलोकसम्म तेस्रो थर्ड भनेको थर्ड तेस्रो बताएको छ र स्वर्गलोक भनेको छ मुनिपट्टि। तपाईँले हेर्नुभयो भनेदेखिलाई अब त्यहाँ छोडिदियो, हतार हतार छ। स्वर्ग अर्थात् प्याराडाइज भनेपछि तेस्रो भनेपछि दोस्रो र पहिलो पनि छ, हो कि होइन? चौथोको यहाँ मेन्सन गरिएको छैन। अब यो पहिलो, दोस्रो र तेस्रो प्याराडाइज जुन चाहिँ स्वर्गलोक छ त्यो चाहिँ परमेश्वरले विशेष उद्देश्यको निम्ति राख्नु भएको छ। प्याराडाइज भनेको the garden अर्थात् रेस्टिङ प्लेस। रिप लेख्छ नि, रिप लेखेको चाहिँ रेस्ट इन पिस भनेर लेखेको हो कि त्यो रेस्ट इन पिस रिप चाहिँ वास्तवमा प्याराडाइजमा हुँदछ। कुरा बुझ्नुभयो? अनि दाहिनेपट्टिको चोरलाई प्रभुले भन्नुहुन्छ तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ है। हुनेछौ भनेपछि चाहिँ येशू ख्रिस्ट अब मरे, दुईजना नै त्यहाँ मरे, तिनैजना नै मरे। अनि प्रभुले उसलाई भन्यो तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ भनेर। स्वर्गलोकमा भनेपछि उहाँ दुवैजनाको सोल चाहिँ, सोल दुवैजनाको सोल चाहिँ यो प्याराडाइज र नरकमा पुगे है। पहिलो पत्रुसको वचनलाई 3 अध्यायको 19 देखि तल भागमा हामीले पढ्यो भनेदेखिलाई उहाँहरू पृथ्वीको यो मुनि, पृथ्वीको मुनितिर चाहिँ मानिसको सोल जाने गर्दछ। यो पृथ्वीको मुनि चाहिँ प्राणी छ भने तपाईँले एउटा वचन निकाल्नु, फिलिप्पी 2:10, 9-10 है, 9-10 मा वचनमा बोलौँ। यो मुनि बाइबलको वचनले आज अब पहिलाबाट नै प्राणी छ भनेर फिलिप्पी 10मा 10 10 यहाँ पढौँ। फिलिप्पी 2:10 यसरी लेख्दछ पावलले कि स्वर्गमा माथि स्वर्ग हेभेन है, एउटा रहस्य कुरो यहाँ लेखिएको छ। पृथ्वी माथि भनेपछि अहिले यो जमिनमा पृथ्वी माथि तीनवटा स्तर बताएको छ र पृथ्वी मुनि, पृथ्वी मुनि यो पृथ्वीको गर्भ मुनि, यो वेद जमिनको मुनि हैन, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। यो मुनि प्राणी छ भनिकन बाइबलले पढाइबाट बनाइदिएको छ, हो कि होइन? त्यसै कारण अहिले नासाको वैज्ञानिकले के भन्ने गर्दछ भन्दाखेरि चाहिँ यो मुनि चाहिँ एउटा पृथ्वीभन्दा विकसित दुनियाँ चाहिँ यो मुनि छ भनिकन भन्छ। त्यस कारण यो मुनिको मान्छेलाई, यो मुनिको प्राणीलाई भेट्नुपर्छ, एलियन्सहरू छ भनिकन भन्छ नासाले भनेको है मुनि। तर नासाले त्यस्तो कुराहरू भन्नुभन्दा अगाडि नै बाइबलले पृथ्वीको जमिन मुनि चाहिँ प्राणी छ भनिकन भन्दछ। ती प्राणीहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यही जमिन मुनि चाहिँ सम्पूर्ण मरेका मानिसहरूको सोल चाहिँ गएर यो मुनि बस्दछ। अब अब्राहम र धनी मान्छे र लाजरसको एउटा दृष्टान्त यीशु मसीहले भन्नुभयो है। धनी मान्छे अनि दुवैजना धनी मान्छे र लाजरस मरे, अनि धनी मान्छे चाहिँ नरकमा पसे र लाजरस चाहिँ अब्राहमको काखमा गयो भनेर लेखिएको छ। त्यहाँनिर बिचमा एउटा ठुलो खाडल छ, एउटा ठुलो खाडल छ, उता चाहिँ दलदली नरक जलिरहेको छ। अनि त्यही वल्लोपट्टि चाहिँ अब्राहमको काखमा चाहिँ आज लाजरसले त्यहाँनिर देख्दछ, हो कि होइन? भनेपछि त्यो अब्राहम भएको जुन ठाउँ छ त्यो चाहिँ एउटा लोयर प्याराडाइस हो, जुन प्याराडाइसमा चाहिँ यो दाहिनेपट्टिको चोरको प्राण र येशू मसीहको प्राण चाहिँ यहाँ गएर बसे, यहाँ गए है। किन गए? अब कारण किन यहाँ गए भन्दाखेरि चाहिँ, अब यहाँ किन गए भन्दाखेरि चाहिँ प्रमाण कसरी छ भन्दाखेरि चाहिँ येशू मर्नुभन्दा अगाडि, अब वचन म निकालिराख्दिनँ, अलिकति उयो छ है। येशू मर्नुभन्दा अगाडि उहाँले प्राण त्याग्ने बेलामा क्रुसमा के भन्नुभयो भन्दाखेरि चाहिँ हे पिता, होइन चाहिँ उहाँले भन्नुभएको थियो लाइन, हे पिता मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। के भन्नुभयो? मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु भनेर प्राण त्याग्नुभयो भनेर लेखेको छ। भनेपछि उहाँले त्यहाँनिर आत्मा त्याग्दाखेरि चाहिँ त्यो उहाँको आत्मा कहाँ गएछ? पिताको हातमा। किन उहाँको आत्मा पिताको हातमा भनेपछि चाहिँ उहाँको स्पिरिट चाहिँ यहाँ नै गए, हेर्नुहोस् है, पिताको हातमा गए, मरेर जीवित भयो उहाँ। अब हेरेर चाहिँ मरेर जीवित हुनुभयो र जीवित हुनुभएपछि चाहिँ कसले उहाँलाई बाटोमा भेटे? यूहन्ना 20:17 पदमा, यूहन्ना 20:17 पद, सुसमाचार यूहन्ना। येशूले तिनलाई भन्नुभयो मलाई नछौ मरियम। माथिल्लोपट्टि अलिकति माथिल्लोपट्टि हेर्नु त, 16मा। येशूले तिनलाई भन्नु मरियम, येशू पुनरुत्थान भएर चाहिँ उहाँले चाहिँ पुनरुत्थान भएर उहाँ जानु हुँदै गर्दाखेरि चाहिँ मरियमले उहाँलाई भेट्दछ, हो कि होइन? मरियमले उहाँलाई भेट्दछ र येशूले ती मरियमलाई भन्नु, मरियमले येशूलाई छुनु खोज्दछ त्यति बेला है, छुनु खोज्दछ। अब मरेर पनि जीवित भइसक्नु भएको छ है उहाँ, 3 दिन पछाडि कुरा घटना भन्दैछ। मरियमलाई उहाँले भेटेपछि छुनु खोज्दाखेरि चाहिँ मरियमलाई प्रभुले भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो मरियम, तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन् रब्बोनी, अर्थात् हे गुरुज्यू। मरियमले भनेछ हे गुरुज्यू, तल्लोपट्टि हेरौँ, त्यसरी तल्लोपट्टि अब येशूले तिनलाई भन्नुभयो मलाई नछौ। प्रभुले के भन्नुभयो? मलाई नछौ, किनभने अहिलेसम्म म पिता कहाँ गएको छैन। कुरा बुझ्नु भएछ? येशू मर्नु भएपछि मर्नु बित्तिकै उहाँ पिता भएकोमा जानु भएन। कुरा बुझ्नुभयो? तर फेरि क्रुसमा के भन्नुभयो? हे पिता मेरो आत्मा म तपाईँको हातमा सुम्पिन्छु भन्नुभएको थियो त फेरि। अनि त्यो भर्जन अनुसार, त्यो भनाइअनुसार त उहाँ त पिताकोमा गएको हुनुपर्थ्यो नि त। हामीले जो मर्नु बित्तिकै हामी स्वर्गमा प्रभु भएकोमा पुग्छु भन्ने हाम्रो पनि विश्वास छ, हो कि होइन? तर यहाँनिर दुईटा कुरोको भनाइ मिलेको छैन। उता भन्नुहुन्छ मेरो आत्मा तपाईँको हातमा, फेरि जिउँदो भएर त उहाँले भन्नुहुन्छ म त पिता कहाँ गएकै छुइनँ, मरेर जिउँदो भएर है, म पिता कहाँ गएको छैन, तर मेरो भाइहरू कहाँ, अब यति नै पिता कहाँ गएकै छुइनँ उहाँले भन्नुभयो। पिता कहाँ कहिले जानुभयो उहाँ? कहिले जानुभयो? 43 दिन पछाडि, ए 43 दिन पछाडि होइन, उहाँ चाहिँ 40 दिन बादमा उहाँ स्वर्गमा जानुभएको होइन, 40 दिन, 43 दिनमा जानु भएन उहाँ स्वर्गमा। अघि मैले सुरु भनेको 3 दिन 3 रात चाहिँ उहाँ पातालमा रहनुभयो, हो कि होइन? त्यसो 40 दिनमा उहाँ धरतीमा रहनुभयो, 43 दिनमा मात्रै उहाँ चाहिँ पिता भएकोमा जानुभयो, हेर्नुहोस् है, पिता भएको मरिन्जेलसम्म उहाँ जानु भएन। अब यहाँ यति बेला भनेपछि चाहिँ उहाँको नि मृत्यु हुनु बित्तिकै चाहिँ उहाँको प्राण आत्मा शरीर 3 भागमा विभाजित भएछन्। आत्मा चाहिँ उहाँको यहाँ नै गएर बसेछ अनि प्राण चाहिँ उहाँको यहाँनिर गएछ र नरकमा गएछ है। नरकमा चाहिँ त्यहाँनिर पहिलो पत्रुस 3 अध्यायको वचनमा 19 देखि लेख्दछ कि नोहाको समयमा, ती प्राचीन समयमा मानिसहरूको व्यक्तिलाई सुसमाचार सुनाउनुको निम्ति चाहिँ दाहिनेपट्टिको चोरसँगै उहाँको अब्राहम भएको ठाउँमा उहाँ जानुभयो। दाउदको प्राण पनि यहाँ थियो, अब्राहमको प्राण पनि यहाँ थियो, मोसाको प्राण पनि यहाँ थियो, जति पनि धर्मी जनहरूको प्राण चाहिँ सबै यहाँ थियो है। धर्मी जनको प्राणहरू यहाँनिर थियो अनि त्यहाँ जानुभयो। किन त्यहाँ जानुभयो उहाँ भन्दाखेरि चाहिँ सुसमाचार सुनाउनु भन्ने कारण त्यहाँ लेखिएको छ। किन सुसमाचार सुनाउनु भन्दाखेरि चाहिँ अघिको वचन फिलिप्पी 2 वचन पढ्यो कि स्वर्गमा पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नुपर्छ भन्ने लेखिएको छ। जबसम्म अब्राहमले येशूलाई प्रभु भन्दैन थियो तबसम्म अब्राहमको पनि उद्धार थिएन।
जबसम्म दाउदले प्रभु भनिकन येशूलाई स्वीकार गर्दैन थियो तबसम्म दाउदको पनि उद्धार थिएन। जबसम्म स्वर्गमा रहेका स्वर्गदूतहरूले, है माइकल दूतले, गाब्रियल दूतले, 24 एल्डर्सले, परमेश्वरको छोरा फोर लिभिङ क्रिएचर्सहरूले, स्वर्गमा भएको तमाम प्राणीहरूले जबसम्म घुँडा टेकेर येशूलाई प्रभु भन्दैन तबसम्म उनीहरूको मोक्षै थिएन। प्रभुले त्यसै कारण गर्दाखेरि नै स्वर्ग र पृथ्वीको अधिकार कसलाई दिएको छ? मलाई दिएको छ। त्यसकारण हरेक प्राणीले प्राणी भएर एकपल्ट अस्तित्वमा आएकोले उसले यीशुको नाउँमा घोडा टेकेकै हुनुपर्छ, टेकेकै हुनुपर्छ। मानिस छोडी त के, पशु पंक्षीदेखि लिएर स्वर्गमाको स्वर्गदूतहरू, सारा भगवानहरू, सारा देवताहरू पनि यीशुको अगाडि घोडा टेक्नै पर्छ र उहाँलाई प्रभु हो भनिकन स्वीकार गर्नुपर्छ। त्यसै कारण अब्राहम धर्मी थियो विश्वासद्वारा भने भनिन्छ, तर जत्तिकै धर्मी अब्राहम भए तापनि, जत्तिकै धर्मी दाउद भए तापनि जबसम्म यीशुलाई प्रभु भनेर उसले स्वीकार गर्दैन थियो उसको पनि उद्धार थिएन। त्यस कारणले गर्दा यहाँ जब यीशुको प्राण गए, सारा अब्राहम डाउन भए प्रभुको अगाडि, सारा दाउदको शिर डाउन भए यीशुको अगाडि, अनि सारा एलिशाको डाउन भए, मोसाको डाउन भए, मोसाले पनि त्यहाँनिर घुँडा टेके र यीशुलाई प्रभु भनिकन पुकार गरे। तब अब यिनीहरूको चाहिँ प्रभुको दोस्रो आगमनमा यिनीहरू चाहिँ यो प्याराडाइज फुटेर चाहिँ उनीहरू येशूलाई प्राण आत्मा शरीरमा एक भइकन यहाँ हुनेछ। है प्राण आत्मा यो बेलामा चाहिँ यहाँको सोल निस्किनेछ र यहाँ बडीमा पस्नेछ। यहाँको सोल चाहिँ उसको यो शरीरमा पस्नेछ, चिहान जहाँ चाहिँ, अनि यहाँ पसेपछि चाहिँ यसले विनाशी शरीरले पहिलो कोरिन्थी 15 अध्यायको वचनमा विनाशी शरीरले अविनाशी धारण गर्छ र चिहान फुटेर सोल स्पिरिट बडीमा नै ऊ यहाँनिर पक्नेछ। यहाँ माथिबाट स्पिरिट आउँछ, यहाँबाट सोल आउँछ, त्यहाँदेखि यो जिउँदो हुन्छ र यो यहाँ गएर प्रभुसँग सधैँभरि भेट्नेछ। है यसरी चाहिँ तपाईँको ऱ्याप्चर अर्थात् पुनरुत्थानको प्रक्रिया यसरी तपाईँको चल्नेछ त्यति बेला। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दा अब अधर्मीहरूको प्राण, अब कुरा बुझ्नुहोस्, जसले संसारमा हुँदा यीशुलाई प्रभु भनेर विश्वास नगरिकन मरेको छ उनीहरूको प्राण चाहिँ जहाँ धनी मान्छे आगोमा जल्दै थिए अहिले पनि ती नै छ। जति पनि बेधर्मीहरूको प्राण जसरी धनी मान्छेको त्यहाँ जलिरहेको थियो है, उनले भन्छ सबै कुरोको याद उसलाई आउँछ, आफ्नो भाइहरूलाई सम्झना गर्दछ, तर ऊ आगोमा दन्किरहेको छ। प्रभु बिनाको हरेक प्राणहरू चाहिँ धनी मान्छेको साथमा आगोको भट्टीमा जल्दैछ। है यो भट्टी अहिले पनि खुला छ, अहिले पनि लगातार रूपमा त्यहाँनिर मानिसहरूको विधर्मीहरूको प्राण चाहिँ त्यहाँ गएर अहिले पनि ताडना भइरहेको छ, अहिले पनि प्रताडना उसलाई भइरहेको छ। प्राण चाहिँ मान्छेको एउटा रूप हो, मान्छेको तीनवटा पर्सनालिटिजहरू हुन्छ है, तीनवटा व्यक्तित्व। भित्री मनुष्यत्व भनेको रोमी 6 अध्यायमा भित्री मनुष्यत्व भनेको चाहिँ हामी भित्र पनि अर्को मान्छे जिउँदछ। जस्तै म घरमा सुतिरहँदा पनि सम्झनामा नेपाल पुग्छु नि, हो कि होइन? म घरमा हुँदाखेरि पनि के अरे कहिले पनि नचिनेको स्त्रीसँग झैँ झैँ बिहा गरिन्छ नि, गरिँदैन? गरिन्छ नि। हौ त्यो तपाईँलाई थाहा गर्नुहोस् कि भूभित्र पनि एउटा मान्छे जिउँदछ, ऊ भित्र पनि। त्यस कारणले गर्दाखेरि चाहिँ, त्यस कारणले गर्दा यहाँनिर तपाईँको यहाँनिर त्यो के अरे जुन चाहिँ छ त्यसलाई कल्पना भनिन्छ। वास्तवमा भित्री मनुष्यत्व, हामी त इमेजिनेसन भन्छ नि, कल्पना, वास्तवमा त्यो चाहिँ भित्री मनुष्यत्व, भित्र पनि एउटा मान्छे छ भन्ने कुरोको बुझिन्छ। त्यसकारण जति पनि प्रभु बिनाको प्राणहरू, तपाईँको हाम्रो देशका मानिसहरू प्रभु बिनाको प्राण चाहिँ व्हाइट थ्रोन जजमेन्ट अर्थात् न्याय जबसम्म हुँदैन उसको आत्मा चाहिँ यहाँनिर आज पनि नरकमा हेल, यहाँनिर हेल, स्मल लेटर हेल लेखेको छ है। एउटा हेल चाहिँ छ क्यापिटल लेटर हेल, एउटा चाहिँ स्मल लेटर हेल है। मैले भनेको मिनिङ छ पछाडि तपाईँलाई बुझ्नुहुन्छ। अहिले अब यो छैन सबै कुरोको एक्सप्लेन भयो। यहाँ नरकमा उसले जल्दैछ। नरकको भेराइटी छ, नरक कसरी जान्छ, कुन कुन व्यक्तिले के पनिसमेन्ट पाउँछ त्यसको कुरा पनि छ यहाँनिर है, तमाम कुरा छ यहाँनिर। ऊ रात दिन उसले यहाँ अहिले पनि ताडना पाइरहेको छ। त्यस कारणले गर्दा दाहिनेपट्टिको चोरलाई प्रभुले भन्नुहुन्छ तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ, अनि प्राण चाहिँ यहाँनिर गएको थियो। कुरा बुझ्नुभयो? यसरी मान्छे मरेपछि तीन भागमा विभाजित हुँदो रहेछ। अनि हामी चाहिँ हाम्रो प्राणहरू चाहिँ धन्य, हामी यहाँ नै जान सकौँ प्याराडाइजमा। अनि एउटा प्याराडाइज छ, एउटा प्याराडाइज चाहिँ स्वर्गमा छ है। प्याराडाइज तपाईँले प्रकाशित वाक्य 2:7 पद पढ्नुहोस्। प्याराडाइज, यसलाई चाहिँ अप्पर प्याराडाइजको रूपमा हामीले है प्रकाशित वाक्य। अनि तपाईँले इजिकेल 28 अध्यायको 12-13 पद पनि पढ्दा हुन्छ है। यहाँनिर एउटा अप्पर प्याराडाइज, यहाँनिर एउटा प्याराडाइज छ। अब यो रहस्य छ, यो प्याराडाइज अहिले यतिमै राखौँ, यो प्याराडाइजको बारेमा अहिले म भन्दिनँ। एउटा रहस्यमय कुरा यहाँनिर छ। यहाँनिर स्वर्गमा एउटा प्याराडाइजको बारेमा बताएको छ। तीनवटा प्याराडाइज चाहिँ यसरी तेस्रो स्वर्गलोक भन्ने कुरा जो पाउल प्रेरितले दोस्रो कोरिन्थी 12 अध्यायको कुरा ल्याउँछ, यो प्याराडाइज चाहिँ यसरी बसेर बसेको छ उद्देश्य। त्यस कारणले गर्दा यो जमिन मुनि जानुपर्ने हुन्छ। अब यो किन जान्छ जमिन मुनि भन्ने विषयमा अझै विषयवस्तुहरू छ। किन सोल त्यतातिर गए, हैन? सोल त्यतातिर किन? हरेक कुरोको मिनिङ छ है, हरेक कुरोको मिनिङ छ, त्यो कुरो गए भन्ने पनि विषयवस्तुहरू छ। त्यस कारणले गर्दा यहाँ अब तपाईँ र मेरो चुनाव। त्यस कारणले गर्दा हामी जब पुनरुत्थान हुन्छ, सियान फुटोस् हरेकजनाको। एउटा सानो तपाईँलाई म भन्छु, हाम्रो चर्चमा हामी एउटा मान्छे विवेकशील प्राणी हो, परिवर्तनशील प्राणी पनि हो, हो कि होइन? हामीलाई परमेश्वरले बुद्धि दिनुभयो है, बुद्धि दिनुभयो। र बुद्धि चाहिँ किन मान्छेमा बुद्धि छ भन्दाखेरि चाहिँ मान्छे परमेश्वरको इमेज हो नि त। मान्छेमा परमेश्वरको आत्मा भएको कारणले गर्दा मेरो बुद्धिको सृजना भयो, बुझ्नुभयो? तर पशुहरूको बुद्धिको सृजना भएन। त्यस कारणले गर्दा पशुले कोसँग बिहा गर्नु, कोसँग बिहा नगर्नु, काका छेमा फुपू आमा बाउ चिन्छ? चिन्दैन नि उनीहरूले, किनकि उसकोमा विजडम छैन नि त, बुद्धि छैन। किन बुद्धि छैन? किनकि उसमा परमेश्वरले स्पिरिट दिनु भएन। हामीमा बुद्धि छ, किन बुद्धि छ भन्दा परमेश्वरले स्पिरिट दिनुभयो। त्यस कारणले गर्दा मेरो बाउको, आमाको, मेरो फुपू, मेरो छेमा, मेरो दिदी बहिनीको म सबै चिन्छु, हो कि होइन? त्यस कारणले गर्दा गाईले कहिले चिन्छ आमा काका फुपू कहिले हुन्छ है, ऊ टिका लाउनु जान्छ कहिले दसैँमा गाई। त्यस कारणले गर्दा जाँदैन, किनभने उसको बुद्धि छैन। किन बुद्धि छैन? उसको त उसले त परमेश्वरले स्पिरिटै दिनु भएन। अनि त्यस्तो मान्छेलाई, त्यस्तो एउटा पशुलाई परमेश्वरले जुन कुरो बुद्धि नै छैन त्यसलाई ईश्वर मान्नु शर्मिन्दाको कुरा होइन, शर्मिन्दाको कुरा होइन। मान्छेले आफ्नो इमेजको धजिया उडाएको होइन। यो के गरेको भन्दा शैतानले खासमा परमेश्वरलाई गिल्ला गर्नु कोसिस गरेको। हेर, परमेश्वरसँग शैतानले वास्तवमा परमेश्वरलाई जलिल गर्ने कोसिस गरेको। तिम्रो इमेज ऊ पशुलाई ईश्वर भन्ने। वास्तवमा भित्री हिडन आज मानिसहरूले गाईलाई ईश्वर मानेर मान्छेको हत्या गर्दैछ गाईको फेभरमा, हो कि होइन? गाईको फेभरमा चाहिँ मान्छे गाईले जता पाए त्यतै मार्नुहुन्छ मैले भनेको होइन। पशु हो त्यसलाई जति बेला हतियार हान्दा पनि हुन्छ भनेको मैले यो कुरो भनेको होइन। तर ईश्वर मान्ने कुरा मैले भनेको, ईश्वर मान्ने कुरा भनेको गाईलाई ईश्वर मान्नु भनेको चाहिँ वास्तवमा हिडन कुरा हेऱ्यो भनेदेखिलाई चाहिँ नि परमेश्वरको बेइज्जत गर्नु जस्तो हो। किनकि एउटा इमेज अफ गडले है परमेश्वरको स्पिरिट बोकेर यो भित्र त्योले चाहिँ एउटा पशु जस्तो कुरोलाई आफ्नो स्वामी ठान्नु, ईश्वर ठान्नु चाहिँ वास्तवमा परमेश्वरको सत्यतालाई, उहाँको महानतालाई, उहाँको जुन चाहिँ योजनालाई एउटा जलिल गर्नु। शैतानको काम जहिले पनि जलिल गर्नु, बेइज्जत गर्नु। शैतानको काम जहिले पनि बेइज्जत गर्नु, गिल्ला गर्नु, हाँसी उडाउनु, मजाक गरिदिनु। शैतानको स्पिरिट, शैतानले जहिले पनि त्यो कुरो आज सिकाउँछ मान्छे। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा परमेश्वरको निन्दाको कुरा हो। पशुलाई ईश्वर भन्नु, ढुङ्गालाई ईश्वर भन्नु, रुखपातलाई घामजुनलाई ईश्वर भन्नु परमेश्वरको निन्दा बाहेक अरू केही पनि होइन। सृष्टिकर्ता परमेश्वरलाई जलिल गर्नु हो। घामलाई ईश्वर भन्नु, घामजुन तारालाई ईश्वर भन्नु, चराचुरुङ्गीलाई, कुकुरलाई माला लगाइदिनु, कागलाई माला, यो सबै कुराहरू तपाईँको ढुङ्गालाई के अरे चुना चढाएर, त्यो सिन्दुर लगाएर सबै कुरो के गरेको भन्दाखेरि चाहिँ परमेश्वरलाई लुसिफरले गिल्ला गर्न सिकाएको। परमेश्वरको इमेज भएर ढुङ्गालाई ईश्वर भन्ने। ढुङ्गालाई किन ईश्वर भन्ने, त्यो अझै लुसिफरको टपिक हुन्छ मेरो है। त्यस कारणले गर्दाखेरि चाहिँ यो क्रम चल्दछ। हामीले बुझ्दा कति आनन्द हुन्छ, तपाईँलाई थाहा छ। अब एउटा चङ्गाइ र छुटकाराको रहस्य म तपाईँलाई भन्छु। जब तपाईँले बाइबलको रेभेलेसन प्रकाशनलाई बुझ्नुहुन्छ नि, ज्ञान पाउनुहुन्छ नि, तपाईँमा भएको कतिवटा रोग बिमारीहरू जाति हुनु सुरु हुन्छ। यो कुरोको रहस्य अर्कै छ। तपाईँले हिलिङको वचनको शिक्षाद्वारा चङ्गाइ भएको चाहिँ पर्मानेन्ट हिलिङ हो। फेरि कयौँचोटि हिलिङ सेन्टरमा पाएको हिलिङहरू चाहिँ टेम्पररी हिलिङ हुन्छ, चङ्गाइ हुन्छ। तर वर्ड अफ गडबाट, परमेश्वरको वचनबाट पाएको चङ्गाइ चाहिँ पर्मानेन्ट हुन्छ। फेरि त्यो चङ्गाइ चाहिँ कसरी पाउँछ भन्दा जब तपाईँले रेभेलेसन प्रकाशन पाउनु सुरु गर्नुहुन्छ, तपाईँको शरीरमा भएको रोगहरू निको भएर हुन सुरु हुन्छ, चङ्गाइ पाउनु सुरु हुन्छ। तपाईँले ज्ञान पाउनु नै तपाईँलाई थाहा छ, मेडिकल साइन्स अनुसार पनि 80% मान्छे बिमारी चाहिँ चिन्ता, फिक्री, डिप्रेसन, अशान्ति, बेखुस रहेको कारणले गर्दाखेरि छ।
के छ? बेखुस कारण, खुसी हुन नसकेको कारणले गर्दा, डिप्रेस भएको कारणले, चिन्ताको कारणले गर्दाखेरि मान्छे चाहिँ है खुसी हुन नसक्दाखेरि मान्छे बिमारी हुन्छ भनिकन मेडिकल साइन्सले भन्दछ 80%। जब परमेश्वरको वचन बुझ्नुहुन्छ भित्रबाट आनन्द आउँछ, अनि जब त्यो आनन्द पलाउँदछ मेरो शरीरको रोगहरू भूतात्माहरू निस्केर जान सुरु हुन्छ। र बुझ्नुभयो, भूतात्मा दुष्टात्माहरू निस्किन सुरु हुन्छ, भूतात्मा रोगहरू चङ्गाइ हुन सुरु गर्छ, तपाईँको श्रापको बन्धनहरू त्यहाँबाट भत्किन सुरु गर्छ, हटिन सुरु गर्छ। परमेश्वरको वचन, किनकि यो वचन चाहिँ परमेश्वर खुद हुनुहुन्छ नि त। परमेश्वर खुद हुनुभएको कारणले गर्दा यसरी हाम्रो जीवनहरूमा सँगाइ र छुटकाराको कामहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो वचनमा हामीले मन दिनु पर्दो रहेछ। अनि यो तमाम कुरोहरू सिकाइले चाहिँ नि तपाईँलाई अर्कै बनाउन सक्छ प्रियहरू, धेरैवटा कुरोमा चेन्ज ल्याउन सक्छ। यो कुरो किन परेर हामीलाई भन्नु कहिले पनि हुँदैन। जब बुझ्दै जानुहुन्छ प्रभुको कुराहरू, योजनालाई, इच्छा र योजना उद्देश्यलाई तपाईँले बुझ्दै जानुहुन्छ, तपाईँको जीवन स्वतन्त्र बन्दै जान्छ। तपाईँको जीवन के भने you shall, त्यस कारणले गर्दा भने कि तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई के गर्नेछ? स्वतन्त्र तुल्याउनेछ। सत्य के हो भन्दाखेरि सत्य चाहिँ पिता परमेश्वर सत्य हुनुहुन्छ, पुत्र परमेश्वर सत्य हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर सत्य हुनुहुन्छ र बाइबलको वचन सत्य हो भनिकन वचनमा लेखिएको छ। अनि त्यही सत्यको बारेमा यूहन्ना 8:32 पदले भन्दछ, तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। जब हामी परमेश्वरको वचनको रेभेलेसन, प्रकाशन, सत्यता जान्न सुरु गर्छौँ, तब हामीलाई पापको श्रापको बन्धनहरूबाट हामीले स्वतन्त्र पाउँछौँ। हामीले पापको बन्धनहरूबाट छुटकारा पाउन सुरु गर्छौँ। गरिबीको श्रापहरूबाट, बिमारीको श्रापहरूबाट, टेन्सन डिप्रेसनको कुराहरूबाट हामीले छुटकारा पाउन सुरु गर्छौँ। धेरैजना टेन्सन डिप्रेसनमा हुन्छ भने परमेश्वरको वचन मन लगाऊ, त्यो डिप्रेसन कहाँ जान्छ तपाईँलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनमा मन लगाउनु भनेको छ। परमेश्वरको वचनलाई तिमीहरूमा त्यो मन जो ख्रीष्ट येशूमा पनि थियो, त्यसकारण तपाईँको मनहरू ख्रीष्ट येशूको मनमा परिणत भएर जाँदछ। कुरा बुझ्नुभयो? Praise the Lord.
Amen.
5:20 सम्म होइन, 5:20 सम्म हो। घरिघरि गएको गएकै हुन्छ, के के बिर्सिन्छ। अनि के अरे अब यो प्रक्रिया छ। अब हामी अलिकति अगाडि बढौँ। अब यहाँबाट हामी उठाइनेछौँ 50% है, हामी माथि जानेछौँ। अवश्य पनि म यो वचनको शिक्षा पछाडि यो भित्र रहेका व्यक्तिहरू 50% हुने छैन, 100% नै हुनेछ, 100% नै हुनेछ। किनकि वचन सुनियो नि त, परमेश्वरको वचन जानियो नि त, अब हामीलाई सतर्क बनाएको छ। त्यस कारणले गर्दा यो कुराहरू चल्छ। त्यस कारण क्रिस्चियन मात्रै बन्ने होइन, तर साँचो क्रिस्चियन बन्नु हाम्रो निम्ति कारण छ। मेरो एकजना साथी थियो कि एकदमै पहिला हामी म बाइबल कलेज जानुभन्दा अगाडि हामी एउटा काम गर्नको निम्ति एउटा ठाउँमा गएँ। त्यो मान्छे चाहिँ बुद्धिस्ट थियो, मभन्दा उमेरले अलिक ठुलो थियो, बुद्धिस्ट थियो, म चाहिँ क्रिस्चियन। अनि उसलाई त्यही ठाउँमा छोडेर म चाहिँ बाइबल कलेजपट्टि लागेँ। 2-4 महिना सँगै बस्यौँ, हामीले काम गऱ्यौँ। त्यसपछि म बाइबल कलेजमा गएँ अनि त्यसले मलाई गाडीमा छोड्न आएँ क्या। अनि ऊ चाहिँ बुद्धिस्टमा थियो। अन्त मलाई कस्तो कस्तो लाग्यो, यो व्यक्तिले पनि प्रभुलाई चिनेको भए हुन्थ्यो। अनि म बाइबल कलेज पढेर आएँ, वर्षौँ पछाडि म प्रभुको काममा आएँ, पास्टर भएँ। एकपल्ट अचानक त्यो व्यक्तिले मलाई फोन गर्यो, म पनि क्रिस्चियन भएँ त भने क्या, पछाडि म पनि क्रिस्चियन भएँ त, अहिले क्रिस्चियन छ भने। अन्त मैले स्याबास, तँ क्रिस्चियन भएछस्, राम्रो, एकदमै खुसी लाग्यो। तर एउटा तँलाई म एउटा साथीको हैसियतमा, अझै ऊभन्दा उमेरले भाइ हो म, साथीको हैसियतमा म तिमीलाई भन्छु, तिमी क्रिस्चियन त भयो तर साँचो क्रिस्चियन हुनु, मैले भने, पक्का क्रिस्चियन हुनु, नामधारी नहुनु कहिले पनि है। अनि साँचो उसले भने साँचो क्रिस्चियन कसरी हुन्छ भन्दाखेरि चाहिँ सङ्गति कहिले पनि नछोड्नु, नम्बर 1, कहिले पनि चर्च नछोड्नु, जत्तिकै दुःख आए तापनि त्यो चर्चमा मिलेर बस्नु है, जत्तिकै खराब मानिसहरू चर्चमा आए तापनि उनीहरूसँग जसरी हुन्छ जिन्दगी तिमीले काट्नु। अर्को कुरो दशांश जहिले पनि दिनु, मैले भने है, दशांश जहिले पनि दिनु, भेटी दिनु, अनि लगातार चर्चमा जानु, आइतबार स्पेसली सन्डेको चर्च कहिले पनि नछोड्नु, खेतालो गएँ, काममा गएँ, पेन्ट गर्नु गएँ इत्यादि सबै कुरो नभन्नु, सबै कुरो एक साइड लगाएर चर्चमा जानु। असल क्रिस्चियनको उदाहरण यही हो। कैसे आउँछ मान्छे जतिकै खराब होस् अरूको गुनासो नगर्नु, पास्टर जतिकै नराम्रो होस् उसको गुनासो गर्न नराख्नु, सबैसँग मिलेर तिम्रो शासक त दुष्टै भए त प्रभुले अधीनमा बस्नु भनेको छ। त्यस कारण त्यसरी हुनु भने पक्का क्रिस्चियन। त्यस कारण तपाईँहरू क्रिस्चियन हुनुभएको छ, पक्का र सच्चा क्रिस्चियन हुनु जरुरी छ। प्रियहरू, नाम लिएर केही पनि काम छैन, छोडिनुपर्ने स्थिति भएर जान्छ। अब पृथ्वीमा यस्तो भए पवित्र आत्मा पनि गए है, पवित्र आत्मा गए। पवित्र आत्मा बिनाको जिन्दगी चाहिँ सुकेको के अरे सुकेको धारामा प्यासो बुझाउँ भन्दा तिर खुवाउनेलाई कस्तो लाग्छ होला भन्ने एउटा गीत छ नि।
सुकेको कुनै धारामा प्यास बुझाउ भन्दा पिउनेलाई कस्तो लाग्छ होला भने दुनियाँ। अब मासु त पकाए तर नुन हालेन भने कस्तो होला है? नुन हालेन भने कतिजना त होला यहाँ नुन बिनाको भए पनि खान्छु म भन्ने खानु होला, मासुको गुणै त्यस्तो हुन्छ है। यति उराट लाग्छ। अहिले जति पनि तपाईँ यहाँ ब्यालेन्समा हुनुहुन्छ नि, 3 दिन बस्नुभयो नि, 3 दिन यहाँ बस्नुभयो, सुनिराख्नु भएको छ, पास्टर भाइ त्यहाँ हुनुहुन्छ, सुनिराख्नु भएको छ, तपाईँले यो सबै कुरो पवित्र आत्मा हामी भएको कारणले गर्दाखेरि मात्रै हो। जुन दिन पवित्र आत्माले छोड्नुहुन्छ नि, तपाईँ 5 मिनट यो भित्र बस्न सक्नुहुन्न, 5 मिनट सक्नुहुन्न। शैतान डुनामाइट पावरमा आउनेछ। अब हेर्नुहोस्, 100 सियारा डुनामाइट भन्छ। येशू ख्रीष्ट पृथ्वीमा जन्मेर क्रुसमा मरेर पुनरुत्थान हुनुभन्दा अगाडि लुसिफरको चाहिँ डुनामाइट पावरमा थियो। डुनामाइट पावर भनेको चाहिँ कुनै पनि बेरोक शक्ति हो डुनामाइट है, बेरोक शक्ति त्यसको थियो। किनकि मोसाको नाउँमा भूत भाग्थे, भाग्थ्यो? भाग्दैन थियो। एलियाको नाउँमा भूत भाग्थ्यो? परमेश्वरको नाउँमा भूत भाग्थ्यो? पवित्र आत्माको नाउँमा भूत भाग्थ्यो? रियल कुरा गरौँ है ब्रो, परमेश्वरको नाममा भूत खेदेको कहीँ छ? पवित्र आत्माको नाउँमा भूत भएको कहीँ छ? मोसाको नाउँमा भूत, कसैको नाममा पनि भूत भाग्दैन थियो। किनभने लुसिफर खुदै डुनामाइट पावरमा थियो, एकदमै बेरोक शक्ति थियो उसलाई। उसको धनी बलि थियो यो दुनियाँमा, संसारमा धनी बलि थियो। त्यसकारण राक्षसहरू पैदा भइरहेको थियो, विभिन्न प्रकारको वंश वृद्धिको कामहरू भइरहेको थियो, चारैतिर अपराध थियो। कुरा बुझ्नुभयो? तर जुन दिन येशू ख्रीष्ट जन्मे र उहाँ क्रुसमा मर्नुभयो र तेस्रो दिनमा जब जिउँदो हुनुभयो नि, शैतान पहिलोचोटि शैतानको हार भयो। कुरा बुझ्नुभयो? शैतानको हार भयो र डुनामाइट पावरदेखि, बेरोक शक्तिदेखि 100 सिया अर्थात् उसको दुर्बल शक्तिमा परिणत भयो। अब यीशुको नाममा भूतहरू चिच्याउँदै भाग्न सुरु भए। एउटा दुनियाँमा एउटा यस्तो नाउँ परमेश्वरले दिनुभयो जुन नाउँमा चाहिँ अब भूतहरू भाग्न सुरु गरे, चिच्याउँदै गेरासेनिसको मुलुकमा, हो कि होइन? चिच्याउँदै भागे, सुँगुरहरू कहाँ भूतात्मा पुगे। येशूको नाउँ लिने बित्तिकै, उहाँलाई देख्नु बित्तिकै भूत लागेका मानिसहरू ढल्न सुरु भए। यसले के भन्दा वास्तवमा लुसिफरको पावर चाहिँ अब दमन गरिने पावर भयो, दमन गर्न सक्ने पावर भयो है। के त अहिले पनि हामीलाई लुसिफर छुन सक्छ? सक्दैन, किनकि हामीसँग कुन कुन नाउँ छ? प्रेरित कर्म 4:12, स्वर्ग र पृथ्वीमा सबैभन्दा उच्च नाउँ छ। त्यो नाउँ चाहिँ एनोइन्टेड नाउँ हो। सारा संसारमा लाखौँ करोडौँ नाउँहरू छ, तर कुनै नाउँमा पनि भूत भाग्दैन। तर येशूको नाउँमा मात्रै भूतहरू भाग्छ र मरेको पनि जीवित हुन्छन् है, रोगीहरू चङ्गाइ हुन्छ येशूको नाउँमा मात्रै। किन भन्दाखेरि चाहिँ येशू चाहिँ व्यक्ति मात्रै एनोइन्टेड होइन, नाउँ समेत पनि एनोइन्टेड हो। नाउँ समेत, उहाँको नाउँ लिनु बित्तिकै भूतात्माहरू किन चिच्याउँछ? येशू व्यक्ति नै त्यहाँ चाहिँदैन। नाउँ सुन्नु बित्तिकै नाउँ सुन्ने शक्ति पनि भूतात्माको छैन। किन भन्दाखेरि चाहिँ उहाँको नाउँ पनि अभिषिक्त छ। म पाल, मेरो नाम अभिषिक्त छैन। कुरा बुझ्नुभयो नि? त्यस कारणले गर्दा मेरो नाउँमा भूत भाग्न सक्दैन। पास्टर भूपेशको नाउँ लिँदा भूत भाग्न सक्दैन, किनकि पास्टर भूपेश उहाँ व्यक्ति, त्यो नाउँ जुन चाहिँ छ त्यो एनोइन्टेड छैन। तर येशूको नाउँ अभिषिक्त नाउँ। त्यस कारणले गर्दा यो नाउँमा तपाईँ हेर्नुहुन्छ नि, तपाईँले जीवनको सबै सङ्घर्षहरू जित्न सक्नुहुन्छ, किनकि उहाँको नाउँ चाहिँ शक्तिले भरिएको नाउँ छ है, शक्तिले, छुटकाराले, जीवनले भरिएको जिउँदो नाउँ हो है। व्यक्ति नै आवश्यकता पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ सुँगुरहरू कहाँ भिडबाट ओहिरिएका छन्, हो कि उहाँको नाउँ सुन्ने बित्तिकै अहिले पनि उहाँको नाउँमा भूतहरू भागिरहेको छ, है, लङ्गडहरू खुट्टा पाइरहेको छ, अन्धाले आँखा पाइरहेको छ, विभिन्न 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 कुराहरू अहिले पनि शक्तिशाली प्रभुको काम गरिरहेको छ, किनकि उहाँको नाउँ शक्तिशाली नाउँ छ, हो कि होइन? अब येशूको नाउँ चाहिँ त्यति बेला लुसिफर चाहिँ आज उसको शक्ति चाहिँ उसको घटेर गए। तर जुन दिन पवित्र आत्मा यस पृथ्वीबाट हटाइनेछ, अघि हामीले पढ्यौँ, हटाएपछि चाहिँ फेरि पनि शैतान चाहिँ डुनामाइट पावरमा आउनेछ। र बुझ्नुभयो? शैतान लुसिफर फेरि पनि बेरोक शक्तिको साथमा ऊ आउनेछ यस पृथ्वीमा, बेरोक शक्तिको साथमा आउनेछ। त्यस कारणले गर्दा बेरोक शक्तिको साथमा आउने कारणले गर्दा त्यसले अब शरीरमा पनि जन्म लिन सक्नेछ, शरीरमा पनि। त्यही कारण अहिले तपाईँलाई थाहा छ, अकल्टिजम अर्थात् आचा टुना मुना भन्ने कुरो यति डरलाग्दो बढ्दै गएको छ। तपाईँलाई थाहा छ, टुना बिस्तारै बिस्तारै शैतान अब शक्तिमा फर्किने क्रम पृथ्वीमा सुरु भएको छ। तपाईँले यति धेरै आज काला जादु टुना मुनाहरू आज बढेको छ, गल्ली गल्लीमा टुना मुनाहरू बढेको छ, आज व्यक्ति व्यक्तिमा टुना मुना बढेर गएको छ। तपाईँ यति साह्रो डरलाग्दो। हिजो अस्ति भारतमा एउटा पत्नीले आफ्नो श्रीमानको 15 टुक्रा गरे, बोयफ्रेन्डसँग लागेर आफ्नै श्रीमतीले श्रीमतीको 15 टुक्रा पारे। भरे त्यो केटा के भन्छ, जुन चाहिँ केटा र त्यो केटी थियो, भरे उसको रुममा जाँदाखेरि त त्यो केटा चाहिँ भन् त 666 लेखेको थियो भित्तामा। के लेखेको थियो? तपाईँले देख्नुभयो त्यो न्युजलाई हेर्नुभयो तपाईँको है? सौरभ भन्ने बुढालाई मार्यो, हो कि होइन? मुस्कान भन्ने केटी र अर्को त्यो केटाको नाम के छ? साहिल र मुस्कान मिलेर मुस्कानको आफ्नै श्रीमान सौरभको हत्या गरिदिन्छ, 15 टुक्रा गरेर सिमेन्टले लिपिदिन्छ, हो कि होइन? ड्रममा हालिकन। उसको रुममा जाँदाखेरि त भयो त उता अङ्कल उसको त टुनामुना काला जादु गर्दछ उनीहरूले भित्रबाट, अनि भित्तामा 666 लेखेको भेटाउँदछ। आज सारा संसार शैतान बादमा फर्किँदैछ प्रियहरू। शैतान बादमा आज साटनिजम भनेर भनिन्छ। उल्टा क्रुसको चर्चहरू आज स्थापना भयो। सबै टुनामुना गर्ने व्यक्तिहरू उल्टा क्रुसको स्याटनिस्टहरू आज बढेर गएको छ। तपाईँले यति धेरै स्याटनिस्टहरू यो अमेरिकामा चर्चहरू स्थापना भएको छ, चारैतिर टुनामुना बढ्दै गएको छ। अब बिस्तारै लुसिफर आफ्नो डुनामाइट पावरमा आउँदै गर्दाखेरि आज धेरैचोटि त्यसै कारणले गर्दा शैतान शक्तिशाली हुनुले मण्डली दुर्बलतामा जाँदै गर्नु हो। त्यसकारण मण्डलीभित्र व्यभिचारहरू आज बढेर जाँदैछ। त्यसै कारण गर्दा मण्डलीभित्र आज धेरैचोटि पैसा रुपियाँको धन्दाहरू चलिरहेको छ। एकताल प्रार्थनाको 25,000 लिनेहरू भयो है। आज किसिम किसिम मण्डलीमा आज देखा परिरहेको छ, किनभने अब शक्ति। त्यस कारणले गर्दा मण्डली प्रार्थना गर्नु जरुरी छ। एक जग्गा एउटा मैले किताबमा पढेको हेर्नुहोस्, एक जग्गा किताबमा पढेको सायद डेरेक प्रिन्सले लेख्नु भएको त्यो किताब है। त्यो किताब पढेको त्यो तिनीहरूले भूतात्मा धपाउँछन् भनेर किताब लेखेको त्यहाँ त्यसमा सस लाग्यो मलाई। एकजना व्यक्ति फ्लाइटमा दुई जर्नी गर्दै थियो, एउटा क्रिस्चियन व्यक्ति फ्लाइटमा जर्नी गर्दै थिए। जर्नी गर्दै गर्दा फेरि चाहिँ छेउको उसले खाँदै थियो, फ्लाइटमा सिटमा बसेर खाँदै थियो, छेउको व्यक्तिलाई पनि खानुको लागि अफर गरे, खानुहुन्छ भनेर भन्दा उसले खान्न भन्यो भने उसले फ्लाइटमा हिँडिन्जेलसम्म घन्टौँसम्म त्यो व्यक्तिले केही कुरा खाना खाएन। अनि उनले सोध्यो, तपाईँले किन खाना खानु भएन, दिएको पनि अब तपाईँले खानु भएन, एरोस्टेसन ल्याएर दिए तपाईँले खानु भएन किन भने म उपवासमा छु भनेर भने, उपवासमा छु भनेर भने। अनि उसले चाहिँ क्रिस्चियन व्यक्ति रहेछ, अन्त उसले क्रिस्चियन जस्तो लाग्यो, ए तपाईँ क्रिस्चियन हुनुहुन्छ भनेर भने, होइन म क्रिस्चियन होइन। अनि त्यसरी कसको उपवास राखेको भन्दाखेरि चाहिँ त्यसले उपवास राखेको चाहिँ चर्चको पास्टरहरू व्यभिचारमा फसुन् भनिकन उपवास राखेको थियो। छकैभरि यिनी त आज हजारौँ अक्कल्टिजम जति पनि यो तन्त्र मन्त्र गर्नेहरू, काला जादु गर्नेहरू, क्रिस्चियनलाई कुभलो चिताउनेहरू, चर्चको पतन रुचाउने व्यक्तिहरूले आज पूजा टुना मुना गरेर आज क्रिस्चियन चर्चको पास्टरहरूलाई, क्रिस्चियन केटीहरूलाई, युथ जवान भाइ बहिनीहरूलाई आज व्यभिचारमा फसाउन चाहन्छ है, व्यभिचारमा फसाउन चाहन्छ। आज भारतको कई देशहरूमा राम्रै राम्रै स्त्रीहरू पास्टरको पछाडि लगाएर, त्योसँग लगाएर पास्टरलाई फसाएर जेलमा हाल्ने कामहरू आज गरिरहेको छ, षड्यन्त्र रचिरहेको छ। आज क्रिस्चियन केटीहरूलाई जबरजस्ती अर्को केटाहरूले प्रेममा फसाएर उसको धर्म परिवर्तन गर्नु लगाएर आज चारैतिरबाट आज शैतानले क्रिस्चियनलाई चेप्ने काम, मण्डलीलाई पछार्ने काम आज संसारमा गरिरहेको छ। तन्त्र मन्त्र बढेको कारणले गर्दा यो समयमा प्रभुको वचन भन्छ, तिमीहरू निरन्तर प्रार्थना गरिरह, तिमीहरू निरन्तर प्रार्थना गरिरह। त्यस कारणले गर्दा मण्डली फास्टिङ बस्नु, प्रार्थना गर्नु, आफ्नो पास्टरको निम्ति प्रार्थना गर्नु, आफ्नो अगुवाजनको निम्ति प्रार्थना गर्नु। आज कईजना पास्टर व्यभिचारमा फसिए है, कईजना पास्टर व्यभिचार, तपाईँले नाम लिनु पनि सक्दैन, यति शर्मिन्दाको कुराहरू बनेर आएको छ, नाम लिनु समेत पनि नसक्ने आज कर्मकाण्डहरू गर्यो। तर प्रार्थना गर्ने व्यक्ति हुन्छ। हामीले पास्टरले त्यसो गरे पनि दोष लाउने ठाउँ त हजार देख्छौँ, तर प्रार्थना गर्ने व्यक्ति चाहिँ बन्दैनौँ। कहीँचोटि गल्ती गरे भनेदेखि दोष लगाएर उसलाई चर्चबाट निकाल्नु त हामी तत्पर बन्छौँ, तर गल्ती नगरोस् भनिकन प्रार्थना गर्नु चाहिँ हामी तत्पर बन्दैनौँ। यो चाहिँ आज घातक भएको छ मण्डलीको विश्वासीहरूको निम्ति। त्यस कारणले गर्दा हामी मण्डली जहिले पनि होसियारी रहनु जरुरी छ प्रियहरू, होसियार रहनु जरुरी छ। संसार अब यो स्थितिमा ढलेर जाँदैछ, वर्तमान रूपहरू बदलेर जान्छ। हाम्रो अस्ति कोरोनाको समयमा के भन्छ भन्दाखेरि चाहिँ हाम्रो भारतको एउटा न्युज च्यानल थियो जसमा सुधीर चौधरी भन्नेले राति 9 बजी डिएनए भन्नेमा बोल्थ्यो। त्यो व्यक्तिले भन्दछ अब यो कोरोनाको पछाडि चाहिँ संसार अब पहिलाको जस्तो रहने छैन, बिल्कुल संसार चेन्ज भएर जानेछ भनिकन भन्यो। युक्रेन र रसियाको लडाइँ हुँदै गर्दाखेरि भन्यो अब युक्रेन र रसियाको लडाइँपछि संसारको अवस्थाहरू बदलेर जानेछ, संसारमा न्यू वर्ल्ड अर्डर लागू हुनेछ भनिकन भन्यो। न्यू वर्ल्ड है, न्यू वर्ल्ड अर्डर है, न्यू वर्ल्ड अर्डर अर्थात् one world government है, government, one world government, one world government आज संसारमा सुरु हुन्छ भनिकन भने। एउटै राष्ट्र संसारको, एउटै धर्म है, एउटै कोर्ट, एउटै देश, एउटै राजा सुरु हुन्छ भनिकन बारम्बार आज भनिरहेको छ। One world government. अब यसको तपाईँले सुन्नु भएको छैन है, यो के हो भन्ने कुरा। न्यू वर्ल्ड अर्डर अब सिस्टम सुरु भइसकेको छ। कोरोना पछाडि चाँडै लागू हुनेछ भनिकन बताए है। अब रसिया र युक्रेन लडाइँ पछाडि अब न्यू वर्ल्ड अर्डर बेगर संसार बाँच्दैन। यो चाहिँ एउटा यस्तो पनि हो, युएनओ जस्तो, जसरी युएनओ जस्तो भयो त्यस्तै ठान्नु हामीले न्यू वर्ल्ड अर्डरको अर्को सिस्टम पृथ्वीमा सुरु हुनेछ। त्यो सिस्टम अनुसार चाहिँ एउटै रिलिजन, एउटै धर्म दुनियाँमा हुनेछ, एउटै राजा दुनियाँको हुनेछ, संसार एउटै राष्ट्र हुनेछ, एउटै ब्याङ्क हुनेछ, बुझ्नुभयो, एउटै धर्म पुस्तक हुनेछ। साराको सारा संसारको धर्म पुस्तकहरूको च्यातेर फ्याँक्नुपर्ने हुनेछ। न त बाइबलले ठाउँ पाउनेछ, न त कुरानले, न त त्रिपिटकले पाउनेछ, न त वेदले। कुनै पनि धर्महरू आउने दिनमा मान्य हुने छैन। अब एउटा नयाँ धर्म र संसारमा आउनेछ र एउटा नयाँ ईश्वरको घोषणा गरिनेछ, जसलाई सरकारी धर्म र सरकारी धर्म पुस्तक हुनेछ। र बुझ्नुभयो, त्यस कारणले गर्दा नास्तिकले म नास्तिक भन्न पाउने छैन, हिन्दूले म हिन्दू भन्न पाउने छैन, बुद्धिस्टले म बुद्धिस्ट, इस्लामले म इस्लाम, क्रिस्चियनले म क्रिस्चियन भन्नु पाउने छैन। नयाँ धर्म अपनाउने छ र त्यो नयाँ धर्मको मेन ईश्वर चाहिँ तपाईँको लुसिफर भएर आउनेछ। लुसिफर नै चाहिँ त्यो धर्मको मेन गड हुनेछ। त्यसलाई नै यही लुसिफरमा स्याटनिस्ट अथवा स्याटनिजम भनेर भनिन्छ। स्याटनिजम है, स्याटनिजम भनेको नै तपाईँको स्याटनिजम अब संसारमा आएको छ। स्याटनिजमको अर्थ शैतानवादको मतलब अनुसार चाहिँ लुसिफर कहिले शैतान नै होइन भन्ने तर्क अहिले पेश गरिएको छ। चारैतिर स्याटनिस्टहरूले लुसिफर गड हो, ओरिजिनल गड चाहिँ उही हो, त्यसकारण ऊ शैतान होइन। शैतान भन्ने चाहिँ धर्म पुस्तकहरूले हो, यो इसाईको धर्महरूले हो। त्यसकारण वास्तवमा सारा ज्ञान, बुद्धि, धन सम्पत्ति आर्जन गर्ने सबै कुरा दिने चाहिँ लुसिफर हो भनिकन आज यिनीहरूले आफ्नो तर्क पेश गरिरहेको छ। अनि यो तर्कको अनुसार चाहिँ न्यू वर्ल्ड अर्डर अर्थात् वान वर्ल्ड अर्डर गभर्मेन्टको साथमा चाहिँ अब नयाँ धर्म संसारमा आउनेवाला छ आउने दिनमा, र त्यो चाहिँ बाई फोर्स बलजफ्तीको साथमा हामीलाई पालन गर्न लगाइनेछ। त्यस्ता दिनहरूको सामना गर्न जाँदै गर्दाखेरि हामीहरू मण्डली कस्तो छौँ र कसरी हामी चल्दैछौँ र हामीले परमेश्वरको वचनलाई कसरी कुन दृष्टिकोणबाट हेरेको छौँ, यसको बडा महत्त्वपूर्ण कुराहरू बन्न आएको छ। र बुझ्नुभयो, त्यस कारणले गर्दाखेरि चाहिँ हामी प्रार्थना गरौँ। आउनुहोस्, हाम्रो आँखा बन्द गरौँ एकचोटि अनि प्रभुसँग प्रार्थना गरौँ। प्रभु, हामीलाई तयारीको जीवन तपाईँले हामीलाई दिनुहोस्, हामी सचेत हुन सकौँ। प्रभुको वचनले जागा बस्नु, प्रभुको वचनले आज हामीलाई भन्नुभएको छ, जागा बस प्रभुको वचनले भन्छ, सचेत बस भनिकन प्रभुको वचनले भन्दछ, नसुतौँ हामी प्रभुको वचनले आज हामीलाई भन्नुहुन्छ। प्रभु तपाईँको चरणमा प्रभु हामी आउँदछौँ। प्रभु तपाईँको वचनले आज हामीलाई नयाँ कुराहरू आज बताइराख्नु भएको छ। यो सबै संसारको इसाईहरूले, संसारको कुनै पनि धर्मावलम्बीका मानिसहरूले यो कुरा बुझ्नु जरुरी छ। एक दिन आज गर्वको साथमा गेरुवा वस्त्र लाउनेहरूले उसको वस्त्र एक दिन प्रभु आज खोलिनेछ। आज चर्चहरू भत्काइनेछ, मन्दिर र मस्जिदहरू भत्काइनेछ दुनियाँमा। परमेश्वर, हामी प्रार्थना गरिरहेको छौँ तपाईँको चरणमा, हामीलाई सचेत गराउनुहोस्, हामीलाई जागा बस्ने शक्ति सामर्थ्य दिनुहोस्, हामीलाई वचनको प्रकाशहरू तपाईँले हामीलाई दिनुहोस्, हामीसँग तपाईँ लगातार बोलिराख्नुहोस् वचनको मार्फतबाट हामी परिश्रमी बन्न सकौँ, हामी के प्रभु आज हामी जिज्ञासु व्यक्ति प्रभु हामी बन्न सकौँ। प्रभु हामीले मतलबी दुनियाँदेखि छोडेर हामीले निस्वार्थतामा तपाईँको सेवा प्रभु हामीले गर्न सकौँ, तपाईँलाई विश्वास गर्न सकौँ भनिकन प्रार्थना म गर्दछु परमेश्वर। धन्यवाद। हामी सिक्ने सबैमाथि तपाईँको निगाह रहेको होस् पिता। प्रभु तपाईँको कृपा हामीसँग सधैँभरि बनिरहेको होस्। धन्यवाद यीशु मसीह तपाईँको नाउँमा, आमेन। म अलिकति अगाडि नै मैले छोड्दैछु, आज यहाँ नै सकौँ हामीले, अब सकिएको छ। बाँकी तपाईँको केही शिक्षाहरू पछाडिबाट तपाईँले युट्युब मलाई फलो गर्नु होला, तपाईँलाई म अवश्य पनि भन्नेछु। बाँकीको अनेक कुराहरू छ, फेरि पनि एन्टिक्राइस्ट कसरी आउँछ, 666 कसलाई भनेको हो है, तपाईँको 1000 वर्षको राज्यहरू कस्तो हुनेछ, येशूको दोस्रो अब तेस्रो फाइनल आगमन के हुनेछ, वार कसरी हुनेछ, अब थर्ड वर्ल्ड वार कसरी हुनेछ है, तपाईँको शैतानको अन्त कसरी हुनेछ, नरकमा कसरी जानेछ, स्वर्ग कस्तो हुनेछ है, न्याय कसरी हुनेछ, न्याय कसको हुनेछ, यो तमाम कुराहरू अझै पनि आउने दिनमा बाँकी रहेको छ। त्यो कुराहरू अवश्य पनि युट्युबको मार्फतबाट तपाईँले देख्न सक्नुहुनेछ। त्यस कारणले गर्दा तपाईँहरूलाई म धन्यवाद भन्छु, पास्टरज्यूलाई परमेश्वरलाई धन्यवाद, पास्टरज्यूलाई अनि सम्पूर्ण मण्डली कमिटीलाई म धन्यवाद भन्छु, तमाम मण्डलीको विषय सबैजनालाई म धन्यवाद भन्छु। तपाईँले मलाई यत्रो लामोसम्म सही दिनुभयो, सुनिदिनु भयो, बर्दाश्त गरिदिनु भयो। म तपाईँलाई धन्यवाद भन्छु। कति मिठो पनि भन्यो होला, कति तितो पनि भनिपठायो होला, त्यसको निम्ति म क्षमा प्रार्थी छु। कति गल्ती पनि गरिपठायो होला, मान्छे सिद्ध छैन, कहीँ न कहीँ हामी चुकेको हुन्छौँ, हाम्रो ज्ञान पूर्णता कहिले पनि छैन, हामी अपूर्णता सानो यो दिमागले हामीले कुरा भनेको हुन्छौँ। यदि कहीँ त्रुटि भयो भनेदेखिलाई फेसबुकतिर नलेखिदिनु होला है, अनि बदनाम नगरिदिनु होला। त्यस कारणले गर्दा म बिन्ती गर्छु, तपाईँले म त्यसलाई मलाई सुधार गर्नको निम्ति फोन गरिदिनु, तपाईँको यहाँ गल्ती भएको छ भनेर भन्नुभयो भने अवश्य पनि म आफ्नो गल्तीलाई स्वीकार गर्न तयार छु। म ढिट भएर अवश्य पनि बस्ने छुइनँ। सबै कुरोको निम्ति धन्यवाद। मेरो परिवारको निम्ति, मेरो व्यक्तिगत जीवनको लागि प्रार्थना गर्दा म अलिकति टायर्ड पनि भएको, खुट्टा दुखिरहेको छ, अस्ति त्यति स्वस्थ थिइनँ घरमा हुँदाखेरि पनि, अनि धेरै दुर्बलता कमजोरीको साथमा नै सायद तपाईँहरूको बिचमा मैले वचनलाई भन्न पाएँ अनि बुझ्न अवश्य भएको छ। म प्रार्थना गर्छु तपाईँहरूको निम्ति, सबै मण्डलीको निम्ति सम्झना गरिरहन्छु। अनि मैले घरमा प्रार्थना गरिरहेको हुन्छु, सधैँभरि नै म प्रार्थना गरेको हुन्छु, प्रभु मैले जो जो व्यक्तिलाई परमेश्वर तपाईँको वचन मैले सिकाएको छु त्यो वचनहरू उनीहरूको जीवनबाट कहिले नहटियोस् अनि उनीहरूले अझै धेरै बुझ्दै जान सकोस् भनिकन म घरमा प्रार्थना गरिरहेको हुन्छु। जो जो अहिलेसम्म जतिजना पनि मैले वचनहरू सिकाएको छु, भनेको छु, अनि अझै पनि मलाई पनि सिकाउनुहोस् भनेको छु। त्यस कारणले गर्दा म क्षमा चाहन्छु, कुनै कुरो गल्ती भएको छ भनेदेखिलाई, मेरो घटी कमी भयो भनेदेखिलाई म तपाईँहरूबाट क्षमा माग्न चाहन्छु। अनि अब यस ठाउँबाट म बिदा हुन्छु र म पर्सि 4 तारिकको दिन म पर जानेछु। त्यसपछि 7 तारिक म ब्याक टु इन्डिया, चेन्नई, त्यसपछि चेन्नईबाट बागडोग्रा, त्यसपछि म आफ्नो घर खरसाङमा म प्रवेश गर्नेछु। म 7 तारिक बेलुकी घर पुग्नेछु। तपाईँहरूको प्रार्थना सधैँभरि साथमा रहोस्। धन्यवाद। जय मसीह।